म स्कुलमा भर्ना हुँदाखेरि मलाई हाम्रो मातृभाषा बाहेक यो नेपाली भाषा चाहिँ आउँथेन एउटा पनि, जिरो मात्रै हो।
तामाङ भाषा मात्र विशुद्ध। अनि स्कुल पढ्ने बेला त गाह्रो भएन र त्यो बेला कस्तो थियो?
धेरैले त्यो सोच्छन् र अहिले चाहिँ त्यो के अरे केटाकेटीलाई तामाङ भाषा पढाउन छोडिएको छ अथवा भन्दाखेरि हाम्रो भाषाबाट नयाँ पुस्तालाई वञ्चित गरिया छ हो।
हजुर, एकदम।
तर त्यसले त्यति धेरै फरक पर्दो रहेनछ, किनभने त्यही स्थितिमा स्कुलमा भर्ना भएर म प्रत्येक क्लासमा चाहिँ पहिलो भएको थिएँ। मैले चाहिँ नि हाम्रो तामाङ भाषाको चाहिँ विशेषता कस्तो त भन्ने चाहिँ पत्ता लगाउन सफल भएँ, जुन चाहिँ नि के अरे त्यसमा पिएचडी गरेको व्यक्तिहरूले पनि पत्ता लगाउन सक्नु भएको छैन। हाम्रो भाषा चाहिँ उहाँहरूले भने जस्तो दीर्घ लेख्ने, ह्रस्व लेख्ने त्यस्तो होइन, आकार प्रधान त्यस्तो भाषा होइन। हाम्रो भाषा कस्तो छ भन्दाखेरि म्युजिकल भाषा, सङ्गीतमय भाषा छ। यसमा चाहिँ दुई थरीको टोन हुन्छ, एउटा चाहिँ चाङ्बा अथवा अङ्ग्रेजीमा हाई पिच भन्छ, सुरिलो, एउटा चाहिँ आचाङ्बा हाम्रो भाषामा, अनि लो पिच भन्छ अङ्ग्रेजीमा र कम सुरिलो, अथवा भाषाशास्त्रीहरूले त्यसलाई चाहिँ के अरे महिला स्वर र पुरुष स्वर पनि भन्दो रहेछ। यी शब्दहरूलाई चाहिँ नि त्यो टोनल हिसाबले चाहिँ लेख्दैनौँ तबसम्म चाहिँ नि हाम्रो लेखन चाहिँ त्यो इकार के अरे ह्रस्व लेख्ने दीर्घ लेख्ने गरेर जम्मै भद्रगोल हुन्छ। जस्तै उदाहरणको लागि अब कस्तो हुन्छ भने फिबा भन्यो भने हामीलाई के भन्छौँ, अबेर भएको फिजी तिनी फिबा, अब जोड दिएर भनेको छ। फिबा भन्नु के भयो, अब त्यो बक्रा निकाल्नेलाई हामी फिबा भन्छौँ नि हो, जोड दिए दीर्घ हुन्छ त्यो।
हजुर।
फिबा भन्यो भने ह्रस्व हुने भयो होइन, फिबा भन्यो भने दीर्घ हुने भयो।
अलराइट। हजुरलाई फ्याफुल्ला,
फ्याफुल्ला आमा त हजुर, ल थुजी छे एकदम।
स्वागत छ हजुरलाई। आराम हुनुहुन्छ? अहिले केमा व्यस्त हुनुहुन्छ जिजु?
अहिले म अब यस्तै सामाजिक कामहरू, केही चाहिँ पढाइ लेखाइका कामहरू,
रिटायर लाइफ होइन, अनि एकदमै रेस्ट गर्नुपर्ने समयमा फेरि पनि हजुरले चाहिँ पिएचडी गर्दै हुनुहुन्छ भन्ने सुने होइन, यो त एकदमै खुसीको कुरा, राम्रो कुरा पनि हो। यहाँसम्म चाहिँ कसरी बन्यो हजुरको योजना?
त्यो चाहिँ खालि मेरो अलिकति फुर्सदको टाइमलाई सदुपयोग गर्ने कि भन्ने हिसाबले मात्रै हो। खास त अब मलाई त्यो पिएचडी डिग्री चाहिने पनि होइन, त्यही पनि अब यसले अलिकति हाम्रो देशको नीतिगत क्षेत्रमा सुधार ल्याउनको लागि अलिकति योगदान दिन्छ कि भन्ने मलाई लागेको छ, त्यति मात्रै हो।
हजुर, अहिले त हजुर सरकारी जागिरबाट रिटायर हुनुहुन्छ।
हजुर,
हजुरको यहाँसम्म आउँदाखेरि होइन धेरै कुराहरू हामीलाई सेयर गर्नुहुन्छ भन्ने आशा छ, तर कहाँबाट सुरु गर्नुहुन्छ? बाल्यकालबाटै सुरु गर्नुहुन्छ अथवा हुन्छ हजुरको हुन्छ नि स्टार्टिङ बाल्यकालबाट परिचयसहित गर्नुहोस् न त जिजु।
त्यहीँबाट गर्नु पर्ला अब। धन्यवाद। अब मेरो जन्म चाहिँ नै काभ्रे जिल्लाको यो नजिकै पर्छ, अहिले बनेपा नगरपालिकामा पर्छ र त्यहाँ चाहिँ नै बासडुल भन्छ हाम्रो गाउँलाई चाहिँ, नगरपालिकामा पर्छ।
बास्टोल, हजुर हजुर,
अनि त्यहाँ म चाहिँ नै 2016 सालमा जन्मेको थिएँ, धेरै अगाडि होइन।
2016 साल।
अनि त्यतिखेर भनौँ न गाउँमा, हाम्रो गाउँ चाहिँ अलिकति काठमाडौँ र यो बनेपाको नजिक नजिक भएको हुनाले अलिकति पढाइको लहरहरू सुरु भएको रहेछ।
हजुर।
खास गरेर 2007 साल पछाडिको जुन प्रजातान्त्रिक माहौल बन्यो देशमा। हाम्रो गाउँमा नयाँ स्कुल बनेको रहेछ म जन्मने बेलामा, होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब पढाइ लेखाइ गर्नुपर्छ भन्ने कुरा चाहिँ गाउँमा चाहिँ सुरु भएको रहेछ
हजुर। बास्टोल गाउँमै।
बाँसडोलमा। अनि मेरो बुवा चाहिँ गाउँको गण्यमान्य, अलिकति पहिला नेपाल आर्मीमा चाहिँ सर्भ गर्नुभएको।
हजुर। हजुर।
हुन त राणाकालमा त्यस्तो सुविधा छैन भन्ने कुरा पनि छ, तर थोरै भए पनि उहाँहरूले त्यो मौका पाउनु भएको रहेछ, होइन।
त्यो अवसरहरू कसरी पाउनुभयो होला है त्यो बेलामा चाहिँ हजुरलाई अलिकति स्मरण छ?
सायद अब हाम्रो गाउँ अलिकति यो काठमाडौँको नजिक भएर पनि होला, अब त्यहाँ त्यस्तोको अलिकति आवश्यकता हुने, अनि त्यहाँ त्यही गाउँमै आएर खोज्न आउँथ्यो अरे भन्ने सुने हो मैले चाहिँ।
जागिर खानको लागि चाहिँ।
हो, त्यो सुनेको हो। र उहाँहरू चाहिँ 4 घन्टा लगाएर यहाँ हिँडेर आउनुहुन्थ्यो अरे।
ओहो, काठमाडौँ। त्यो बेला यातायातको सुविधा त्यस्तो थिएन भनेपछि।
काठमाडौँ थिएन। हामी मात्रै भाग्यमानी पुस्ता हौँ कि यो राजमार्ग बनाएको थियो। म चाहिँ 5-6 वर्ष हुँदाखेरि हाम्रो अरनिको राजमार्ग बनेर तयार भएको थियो।
ओहो, हजुरहरूको पालामा त्यसो गाडीमा सरेर काठमाडौँ आउन सक्ने हुनुभएको थियो है।
हो, सर आउनु मिल्थ्यो हाम्रो पालोदेखि चाहिँ, त्यस्तो थियो।
हजुर, सुख पाउनुभयो।
अनि त्यसो हुनाले म चाहिँ करिब 7 वर्षको हुँदाखेरि,
हजुर।
7 अथवा चान्चुन पनि होला, त्यति हुँदाखेरि स्कुलमा भर्ना भएको थियौँ। त्यो बेलाको एउटा हामीले उ गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, म स्कुलमा भर्ना हुँदाखेरि मलाई हाम्रो मातृभाषा बाहेक यो नेपाली भाषा चाहिँ आउँथेन एउटा पनि, जिरो मात्रै हो।
तामाङ भाषा मात्र विशुद्ध। अनि स्कुल पढ्ने बेला त गाह्रो भएन र त्यो बेला कस्तो थियो?
धेरैले त्यो सोच्छन् र अहिले चाहिँ त्यो के अरे केटाकेटीलाई तामाङ भाषा पढाउन छोडिएको छ, अथवा भन्दाखेरि हाम्रो भाषाबाट नयाँ पुस्तालाई वञ्चित गरिया छ, हो।
हजुर, एकदम।
तर त्यसले त्यति धेरै फरक पर्दो रहेनछ, किनभने त्यही स्थितिमा स्कुलमा भर्ना भएर म प्रत्येक क्लासमा चाहिँ पहिलो भएको थिएँ, त्यो स्थितिमा पनि हो।
ओहो, Oh my God.
भन्दाखेरि यो सानो बच्चाहरूको चाहिँ नि यो हरेक कुराहरू सिक्ने चाहिँ क्षमता अलिक बढी हुने रहेछ, त्यसले उनीहरूलाई त्यति खासै फरक पर्दो रहेछ। अलिअलि सुरुमा चाहिँ हुन्थ्यो, तर त्यस्तो धेरै चाहिँ फरक परेन, केही पनि फरक
फरक भनेपछि भाषा नजान्दैमा स्कुलमा खासै फरक पर्दैन, तर सिक्ने क्षमता चाहिँ जे होस् हुनुपर्छ।
परेन चाहिँ हुनुपर्छ। म भनिहालेँ नि मैले, म क्लासमा चाहिँ हरेक उसमा चाहिँ फर्स्ट हुन्थेँ त्यहाँ।
हजुर, सधैँ फर्स्ट। ओ, भनेपछि तपाईँ त्यति धेरै नै एकदम ट्यालेन्ट हुनुहुन्थ्यो सानैदेखि नै।
अनि त्यही जगमा चाहिँ म त्यहाँबाट 5 क्लास सकेपछि बनेपामा चाहिँ नि आजाद माध्यमिक विद्यालय भन्ने छ, त्यो विद्यालयमा चाहिँ म भर्ना भएको थिएँ 6 क्लासमा। त्यहाँ पनि मेरो पढाइको रेकर्ड चाहिँ एकदम उच्च नै रह्यो। यो फर्स्ट सेकेन्ड पनि हुन्थेँ, त्यो फर्स्ट चाहिँ छैन, तर जे होस् टप एमङ the टपमा थियो, होइन।
सधैँ फर्स्ट बोय भनेपछि वा, सेकेन्ड पनि। धेरै राम्रो।
अनि त्यतिखेर मैले चाहिँ 2033 सालमा चाहिँ एसएलसी प्रथम श्रेणीमा उत्तीर्ण गरेको थिएँ, हो।
2033 सालमा प्रथम श्रेणीमा एसएलसी पास।
33 सालमा प्रथम श्रेणीमा।
ओ my God, यो त धेरै राम्रो।
त्यो भनेको यस्तो रेकर्ड थियो कि 28 सालदेखि हाम्रो विद्यालयमा अथवा स्कुलमा कसैले पनि फर्स्ट डिभिजन ल्याउन सकेको थिएन। एकचोटि 28 सालमा ल्याएको थियो अरे।
ओ my.
अब 33 सालमा चाहिँ नै हामीले ल्याएको थियौँ, हामी दुईजना मात्रै थियौँ त्यो गर्ने, होइन।
को को हुनुहुन्थ्यो हजुरको साथमा? हजुर, सम्झिन चाहनुहुन्छ को हुनुहुन्थ्यो त्यो बेला हजुरको साथमा एसएलसी टप गर्ने?
उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँ चाहिँ त्यो बेलामा चाहिँ उहाँ फर्स्ट हुनुहुन्थ्यो, म सेकेन्ड भएको थिएँ, होइन। अनि उहाँ चाहिँ सिलक शाक्य भन्ने त्यहीँ बनेपाकै साथी हुनुहुन्थ्यो।
सिलोक शाक्य।
टाइम टाइममा यहाँ आउँदा भेट्छौँ र कहिलेकाहीँ अमेरिकामा पनि आउनु भन्ने कुरो हुन्छ। त्यो बेला
भनेपछि कुनै एसएलसीसम्म कुनै कक्षामा पनि हजुर फेल हुनु भएन, सधैँ फर्स्ट
न फेल भन्ने त हाम्रो दिमागमै थिएन।
है?
हामी फेल हुन्छ भन्ने त दिमागमै थिएन, खालि चाहिँ फर्स्ट सेकेन्ड हुन्छ कि हुँदैन भन्ने मात्रै थियो होइन।
है, हजुर हजुर।
त्यसरी हामीले चाहिँ एसएलसी उत्तीर्ण गऱ्यौँ र त्यो बेलाको सरकारी स्कुलहरू शिक्षकहरू पनि एकदम राम्रा, विद्यार्थीहरू 101 स्कुल थियो। अब काभ्रे जिल्लाभरिमा जम्मा 6वटा स्कुल थियो र त्यो हाम्रो स्कुल जुन बनेपाको थियो त्यो चाहिँ एमङ the top school थियो।
जिल्लाभरिमै? हो।
हामी चाहिँ नै जिल्लाव्यापी हरेक खालको प्रतियोगितामा भाग लिन्थ्यौँ र प्रथम हुन्थ्यौँ,
ओहो, धेरै राम्रो। ओहो, धेरै राम्रो।
त्यस्तो थियो।
हजुरको त्यो स्कुल बाहेक, स्कुल क्लास बाहेक चाहिँ हुन्छ नि, लाइक एसएलसीसम्म त बाल्य अवस्थै हुन्छ नि त, लाइक 15-16 वर्षमा एसएलसी दिनुभयो होला। त्यो बिचमा चाहिँ घरायसी हुन्छ नि माहौल, तपाईँको खेल्ने साथीभाइ, त्यो बासटोल होइन, त्यो आजाद माध्यमिक विद्यालय कस्तो थियो, त्यो ऐतिहासिक सम्बन्धहरू स्मरण गर्न सक्नुहुन्छ नि अहिले होइन?
हो, त्यो एकदम महत्त्वपूर्ण प्रश्न। अब हामी फर्स्ट त भयौँ भन्यौँ, तर कसरी भयो त?
हजुर हजुर। कसरी हुनुभयो?
अब त्यो एउटा एकदम महत्त्वपूर्ण प्रश्न पनि हो।
अफकोर्स एकदम। एकदम। हजुर।
कस्तो थियो भने सानोमा हामी धेरै खेलकुद पनि गर्थ्यौँ, त्यस्तो होइन कि पढेर मात्रै बसिराख्ने त्यो पनि होइन।
अह।
किनभने त्यो बेलाको राम्रो पक्ष चाहिँ के थियो भने अहिलेको जस्तो मोबाइल, टेलिभिजन अथवा चाहिँ विभिन्न अरू भुलाउने चिजहरू, सिनेमा यिनीहरू थिएन है।
हजुर। अह। हजुर हजुर, हो।
त्यसो हुनाले हाम्रो चाहिँ कि फिजिकल खेल खेल्ने, बरु हामी गुच्चा पनि खेल्थ्यौँ, अरू कपर्दी पनि खेल्थ्यौँ, डन्डी बियो पनि खेल्थ्यौँ, विभिन्न खेल्थ्यौँ होइन, त्यस्तोहरू खेल्थ्यौँ।
हजुर। फुटबल खेल्नुहुन्थ्यो होला होइन?
तैपनि अब हामीलाई चाहिँ पढ्नलाई प्रशस्त टाइम हुन्थ्यो कि त्यो बोल्ने कुराहरू धेरै थिएन।
अहो।
त्यसैले पढ्नमा चाहिँ एकदम कन्सन्ट्रेटेड भएर पढ्ने र कुनै एउटा क्लास पनि नछोड्ने हो।
उहुँ। एकदम राम्रो। हजुर।
चाहे पानी परोस् चाहे असिना परोस् त्यो केही छैन। हामी स्कुलमा पुग्नको लागि बस चढ्न पाइयो भने आधा घन्टामा पुग्थ्यौँ, बस चढ्न भ्याइएन भने एक घन्टा हिँड्नुपर्ने थियो गाउँबाट होइन।
1 घन्टा। हजुर हजुर हजुर।
त्यो स्थितिमा चाहिँ मेरो एउटा बानी भने चाहिँ कस्तो भने कुनै काम गर्दै नगर्ने, गरेपछि चाहिँ त्यो एकदम जोरदार तरिकाले सफलतापूर्वक गर्नुपर्छ, एकदम ध्यान दिएर गर्नुपर्छ भन्ने चाहिँ नै त्यस्तो बानी थियो।
त्यो चाहिँ सानैदेखि थियो हजुरमा, त्यस्तो गुण भनौँ न, ध्यान दिएर पढ्नेदेखि लिएर हरेक क्षेत्रमा।
एकदम एकदम।
ओके।
अब गाउँमा घेवा हुन्थ्यो होइन, हाम्रो चाहिँ बिहे वर्तमानहरू हुन्थे, त्यही पनि त्यस्तोमा चाहिँ फुर्सद भए जाने, नभए आफ्नो चाहिने पढाइ चाहिँ कुनै हालतमा पनि त्यसलाई तलमाथि हुन नदिने, त्यो हिसाबले।
उहुँ, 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 हो। उहुँ। त्यसमा परिवारको सपोर्टहरू कस्तो थियो हजुरको?
एकदम।
परिवारको माया?
अब मेरो चाहिँ के हुनुहुन्थ्यो भने बुवा हुनुहुन्थ्यो अनि जेठबा हुनुहुन्थ्यो। जेठबाको दुईजना आमा र मेरो आमा गरेर दुईवटा बा र तिनजना आमाको चाहिँ म एक्लो छोरा थिएँ।
अहो, दुई भाइको एक्लो छोरो, तिनजना आमाको एक्लो छोरो, एकदम रमाइलो।
हो हो हो। त्यसो हुँदाखेरिमा मलाई चाहिँ त्यस्तो नपुग्ने अथवा मलाई समस्या हुने त्यस्तो चाहिँ उहाँहरूले कहिले गर्नु भएन।
हजुर। अहँ,
हरेक कुरा चाहिँ उहाँहरूले आफू दुःख गरेर भए पनि जुटाउनुहुन्थ्यो र
हजुर। सायद सबैको रहरको छोरा भएर पनि हुनसक्छ।
त्यसो हुनाले मलाई चाहिँ पढ्नमा चाहिँ स्वतन्त्रता थियो।
अँ,
त्यति घरको कामहरू चाहिँ फुर्सदमा भए गर्ने ठिक छ, तर हरेक दिन चाहिँ पढाइ छोडेर काम गर्नु पर्थेन।
उहुँ, उहुँ। हजुर।
त्यो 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 चाहिँ नै स्थिति त्यो पनि हो।
त्यो कारणले नि फर्स्ट हुन चाहिँ सफल हुनुभयो।
हो।
भनेपछि बाल्यकाल सुखै सुखमा हजुरको, मायै मायामा भनौँ। अहिले चाहिँ कसरी सम्झिनुहुन्छ, कस्तो रहेछ त्यो बाल्यकाल?
र अर्को एउटा लगनशीलता कस्तो भनेदेखि टाइम लस नगर्ने क्या, बरु हिँडेर स्कुलमा गयो भने पनि किताब हेर्दै जाने हो।
उहुँ। हो, हो, हो। उहुँ, उहुँ,
कहिलेकाहीँ चाहिँ अब घरको काम गर्न अब गोठालो जानु पर्यो यताउता भने पनि किताब लिएर जाने अनि त्यहाँ पढिराख्ने टाइम हुन्जेलसम्म, त्यस्तो न।
उहुँ। ओहो! त्यस्तो। उहुँ। भनेपछि किताब नछोड्ने। ओहो, धेरै राम्रो। अब अहिलेको बच्चाहरूलाई चाहिँ हुन्छ नि, अहिले त सिर्फ स्कुल आऊ जाऊ अनि घरमा आउने बित्तिकै मोबाइल टिभीमा व्यस्त हुन्छ बच्चाहरू, स्टुडेन्टहरू होइन। के सन्देश दिन चाहनुहुन्छ त? अब फर्स्ट हुनलाई चाहिँ अब के गर्नु पर्यो अलिकति राम्रो सिक्नको लागि?
अहिलेको बच्चाहरूमा चाहिँ इभन मेरै परिवारको बच्चाहरूमा के समस्या म देख्छु भनेदेखि अब मोबाइल हेर्ने, टेलिभिजन हेर्ने, विभिन्न हेर्ने गर्दाखेरि समय त त्यतिकै कम हुने नै भयो।
हजुर। उम्,
अनि त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ विषयवस्तुमा केन्द्रित भएर त्यसको सैद्धान्तिक पक्ष, त्यसको व्यवहारिक पक्ष सबै बुझेर, यो जुन थियोरिटिकल नलेज भन्छौँ हामी होइन, प्र्याक्टिकल नलेज, त्यो सबै बुझेर पढ्नलाई चाहिँ नै समय पुग्दैन।
उम्, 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 हो, हो, उम्, हो,
जबकि हामी चाहिँ नै त्यो पुरा रूपमा चाहिँ नै नबुझिकन त हामी होमवर्क गर्न सुरु नै गर्थेनौँ। अहिले चाहिँ के भइरहेछ भने उल्टो, कुरो बुझ्नु ओर्नु छैन अनि एकैचोटि होमवर्क गर्न थाल्यो।
हो,
अनि त्यसो भएपछि त के अरे न दिमागमा पढाएको कुरा रहन्छ, न चाहिने त्यसको सही जवाफ नै दिन सकिन्छ।
हो, एकदमै सही।
अनि त्यस भएपछि चाहिँ के हुन्छ भने जाँचमा केही गरी चाहिँ राम्रो नतिजा नै आइहाल्यो भने पनि कालान्तरमा त त्यो एक ठाउँमा के अरे मार्क राम्रो भएर हुँदैन त, हरेक परीक्षा त हरेक टाइममा आउँछ नि।
उहुँ, हुँदैन एकदम। हो, एकदम।
त्यो चाहिँ चाहे विद्यालयको परीक्षा होस्, चाहे कलेजको होस्, युनिभर्सिटीको होस्, अथवा अरू आफ्नो काम गर्ने बेलाको पनि त परीक्षा हो नि।
उम्,
आफूले राम्रोसँग काम गर्न सकिएन भने त त्यसले त के अरे पर्फर्मेन्स दिँदैन।
उम्, हो, दिँदैन एकदमै।
त्यस कारणले त्यो समस्याहरू उहाँहरूमा देखिन्छ। त्यस कारणले पढाइमा राम्रो गर्नको लागि अहिले हाम्रो पालामा भन्दा धेरै चाहिने अवसरहरू पनि छ जसले गर्न चाहन्छ। जस्तै अब लेक्चर नोटहरू अहिले युट्युबमा चाहिने हेर्न सकिन्छ, केही गरी छुट्या रहेछ भने पनि।
उहुँ, हो, एकदम। अँ, हजुर।
स्कुलमा टिचरले पढाएको भन्दा पनि राम्रो पढाएको त्यहाँ चाहिने युट्युबको चाहिने लेक्चरहरू सुन्न सकिन्छ।
हो है।
अरू अरू गुगलदेखि लिएर धेरै चाहिने अहिले च्याट जिपिटी भन्ने छ, के के छ, यो विभिन्न चाहिने संसारभरको नलेज चाहिने तत्काल चाहिने ग्रहण गर्न सकिन्छ।
उहुँ, उम्,
त्यस कारणले सिक्ने विद्यार्थीहरूको लागि अहिले अवसर धेरै छ।
धेरै छ। तर ध्यान चाहिँ दिनु पर्यो एकदमै।
हाम्रो ध्यान दिनु पर्यो।
उहुँ, उहुँ,
अर्को हाम्रो पालामा के हुन्थ्यो भनेदेखि
उम्,
अब गाउँमा हामीलाई सिकाउने मान्छे कोही पनि थिएन हो।
अह, है एकदम।
आफैले सिक्यो भने सिक्यो, होइन भने हामीलाई अरू दोस्रो अवसर छैन।
उहुँ,
त्यस कारणले हामी धेरैजसो क्लासमा एकदम ध्यान दिएर सुन्ने, शिक्षकहरूसँग सोध्ने, अनि आफ्नै साथीभाइहरूसँग पनि छलफल गर्ने, त्यसरी चाहिँ नै हामीले चाहिँ पढ्नु पर्थ्यो अथवा पढ्थ्यौँ।
उहुँ, सुत्ने हजुर, हजुर।
अनि जसले गर्दाखेरि चाहिँ आफूमा चाहिँ एकदम कन्फिडेन्स आउँथ्यो।
हो, हो,
त्यसरी चाहिँ नै पढ्दाखेरि अब होइन, अब एकैचोटि टाइम कम दिने, अब लटरपटर गरेर पास गर्ने, अनि त्यो चाहिँ नै गेस पेपरहरू हेर्ने, अब त्यस्तो पढाइले चाहिँ नै खासै केही उपलब्धि हुँदैन जस्तो मलाई लाग्छ।
अँ, एकदम राम्रो। अहँ, उपलब्धि हुँदैन। एकदम सही। हजुरको भनेपछि 2033 सालमा एसएलसी पास। एसएलसी पासपछि अब क्याम्पस पढ्ने समय आयो अथवा चाहिँ त्यो बिचमा पहिला पहिला चाहिँ सानै उमेरमा बिहे गर्ने चलन पनि थियो, लाइक पढ्दा पढ्दै होइन घर आएपछि त्यो खालको माहौलहरू हुन्थ्यो। हजुरले चाहिँ एसएलसी पछि लगत्तै कलेज जोइन गर्नुभयो अथवा पारिवारिक जीवनमा बाँधिनु भयो?
त्यो कुरा चाहिँ छुट्याएको थियो हामीले, मैले गर्नलाई। अब त्योभन्दा पनि के थियो भने गाउँमा बिजुली थिएन हामी पढ्ने बेलामा।
हजुर। एकदम।
हामी चाहिँ टुकी लालटिन यस्तो बालेर पढ्नु पर्थ्यो होइन।
हो, एकदम।
त्यस कारणले जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि। अब त्यो झिलमल्ल भएर मात्रै पढ्ने होइन रहेछ भन्ने अहिले पनि त्यो भयो।
हो।
दोस्रो, मेरो विवाह पनि स्कुल पढ्दा पढ्दै भएको थियो चाँडै। किन भन्दाखेरि अब
ए
त्यो बेलामा खेतीपाती गर्नुपर्ने होइन, अब त्यो हुनाले गर्दाखेरिमा अनि भएको थियो।
हजुर।
तैपनि आफ्नो जुन चाहिँ लगावले गर्दाखेरि त्यसले केही पनि फरक परेन।
भनेपछि स्कुल विद्यार्थी जीवनमै विवाह भए पनि फरक परेन। कति सालमा बिहे गर्नुभएको थियो? कतिमा पढ्दै हुनुहुन्थ्यो हजुर त्यो बेला?
म त्यस्तै 8 क्लासतिर पढ्दा होला।
8 क्लासतिर। कति वर्षको हुनुहुन्थ्यो याद छ हजुरलाई?
म जे होस् अहिलेको हिसाबले चाहिँ नै अब त्यो बिहा गर्नु योग्य चाहिँ थिइनँ, अब टिनेजर नै थियो भनौँ न।
हजुर, टिनेजर हुनुहुन्थ्यो।
हो,
त्यो कस्तो बेला चाहिँ माघी विवाह या प्रेम विवाह?
माघी विवाह।
माघी विवाह हुन्थ्यो स्पेसली धेरै जस्तो होइन र? बुवा मम्मीको रहर, आवश्यकता घरको होइन, फोर्स
आवश्यकता भन्ने फोर्स नै थियो, जुन चाहिँ मैले इन्कार गर्नै नसक्ने हिसाबको त्यस्तो भयो।
होइन। कति भनेपछि कति सालमा भयो हजुरको, कोसँग भयो याद छ हजुरलाई? सानो भनेपछि
त्यो सायद मेरो विचारमा 8 भन्दा पनि 7 हो कि 30 सालतिर भयो होला जस्तो लाग्छ।
30 सालतिर। 16 सालको जन्म भनेपछि लगभग 12, 15, 14 वर्ष, 14-15 वर्षको उमेरमा।
त्यस्तो हो, 14 हो, 14 पुरा भएको त्यस्तै होला।
हजुर, दुवैजना पढ्दै हुनुहुन्थ्यो कि कस्तो?
होइन, मेरो मिसेसले त्यति पढ्न मौका पाउनु भएन,
हजुर,
उहाँहरूको सपोर्टमा मैले पढ्थेँ, त्यो मात्रै हो।
सबैको भाग चाहिँ हजुरले पढ्नुभयो, कति भाग्यमानी है। अनि त्यसपछि बिहेपछि भनेपछि तपाईँलाई केही पनि असर परेन पढाइमा पनि, एजुकेसनमा त्यस्तो भएन?
हो। त्यसपछि एसएलसीको जाँच दिने बित्तिकै चाहिँ मैले एउटा यो दुईजना अमेरिकन के अरे ग्रेजुएटहरू, उहाँहरू चाहिँ नेपालमा पिएचडी गर्न हाम्रो काभ्रे जिल्लालाई छान्नु भएको रहेछ। उहाँहरूको पिएचडीको लागि सहयोगीको काम पनि गरेँ मैले 4-5 वर्ष, 4-5 महिना।
4-5 महिना।
हो, एसएलसी दिएर फुर्सद भएर बसेको बेलामा गाउँ गाउँमा घर घरमा गएर चाहिँ नि क्वेसनर हुन्थ्यो, अनि त्यो क्वेसन चाहिँ नि सोध्ने, त्यहाँबाट विभिन्न चाहिँ के अरे डेटाहरू चाहिँ कलेक्सन गर्ने, अनि त्यसलाई चाहिँ विभिन्न कोडहरूमा चाहिँ कोडिफिकेसन गर्ने। अनि त्यो बेलामै मैले पिएचडी भन्ने कसरी गर्दो रहेछ भन्ने थाहा पाएको थिएँ।
पिएचडी अहिले पनि गर्दै हुनुहुन्छ होइन? अहिलेको कुरा त्यो बेला नै थाहा पाउनु भएको थियो। अनि शिक्षक पनि बन्नुभयो भन्ने कुरा सुने मैले। हजुर चाहिँ पहिलोचोटि एसएलसी लगत्तै पास हुनुभएपछि शिक्षक बन्नुभयो या अलि पछि हो?
ए होइन, म त्यसपछि म चाहिँ नि कलेजमा भर्ना हुने तर्खर भयो। म जुन रिजल्ट आउनुसम्म मात्रै त्यो काम गरेँ।
हजुर।
अनि त्यसपछि कलेजमा चाहिँ त्यो बेलामा कलेज भर्ना गर्नको लागि चाहिँ अहिले जस्तो पैसा ट्याक्क तिर्यो कलेज भर्ना गर्ने न, त्यो बेलामा चाहिँ इन्ट्रान्स एक्जाममा चाहिँ एकदम चाहिँ के अरे कम्पिटिसनमा पास हुनु पर्थ्यो।
है, पास पास हुनु पर्थ्यो।
त्यसैले अब मैले चाहिँ अब साइन्समा म्याथमेटिक्समा राम्रो मार्क्स ल्याएको हुनाले गर्दाखेरि म कि चाहिँ साइन्स पढौँ कि इन्जिनियरिङ पढौँ भन्ने हिसाबले एउटा अठोट अथवा एउटा त्यस्तै प्रकारको मानसिकता बनाएको थिएँ।
हजुर हजुर।
र मैले चाहिँ इन्जिनियरिङमा पनि र साइन्समा पनि इन्ट्रान्स एक्जाम दिएको थिएँ। तैपनि मेरो दुवैतिर पास भएको थियो, तर मैले चाहिँ रोजाइ चाहिँ अब साइन्स नै पढ्नुपर्छ भन्ने हिसाबले अमृत क्याम्पस, यो लैनचौर ठमेल पनि भन्छ, त्यहाँ चाहिँ नै
अमृत साइन्स क्याम्पस। हजुर।
त्यो क्याम्पस चाहिँ त्यतिखेरको नेपालको बेस्ट क्याम्पस थियो। त्यहाँ भर्ना हुन यति गाह्रो थियो कि एसएलसी बोर्डमा आउने जम्मै विद्यार्थी त्यहाँ आउँथ्यो हो।
ओहो है। अनि
अनि त्यहाँ पनि मैले चाहिँ इन्ट्रान्स एक्जाम पास गरेर त्यहाँ पढ्ने चाहिँ अवसर पाएको थिएँ। त्यो एकदम रेयर अवसर थियो वास्तवमा त्यो बेलामा। अनि त्यहाँबाट 34देखि 36 सालसम्म चाहिँ त्यो साइन्स पढ्न थालेँ। फेरि समस्या अर्को भाषाको फेरि आयो। के थियो भने अब स्कुलसम्म चाहिँ हामी नेपाली मिडियममा पढ्ने, त्यहाँ चाहिँ नै टोटल इङ्ग्लिस मिडियममा चाहिँ पढाइ हुन्थ्यो।
ओहो
Total English.
Totally English.
Nepali भन्ने चाहिँ वर्डै त्यति युज हुन्थेन। नेपाली र नेपाल परिचय भन्ने त्यो बाहेक अरू जम्मै पढाइ चाहिँ अङ्ग्रेजीमा हुन्थ्यो। त्यति मात्रै नभएर तिन चारजना हाम्रो शिक्षक प्राध्यापक त्यो बेलाको चाहिँ रसियन पनि हुनुहुन्थ्यो। उहाँहरू सायद टिचर एक्सचेन्ज प्रोग्राममा हो वा केमा आउनुभयो हो, उहाँहरू हुनुहुन्थ्यो। त्यस कारणले अब नेपाली मिडियममा पढेको, इङ्ग्लिस बोल्ने टिचरहरूको लेक्चर सुन्नुपर्ने अनि फेरि उनीहरूसँग त्यसमा कुरा गर्नुपर्ने, बहुत
कन्भर्सेसन गर्न गाह्रो
कठिन चाहिँ स्थिति थियो।
थियो।
तथापि अब इङ्ग्लिसमा कमजोर त थिइनँ, अब एसएलसीमा राम्रै मार्क आएको थियो, तैपनि प्र्याक्टिसको जुन अभावले गर्दाखेरि अलिकति समस्या चाहिँ हुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ अब अङ्ग्रेजी पनि राम्रो गर्नुपर्छ भनेर बडो मेहनतका साथ चाहिँ किताबको एक एक चाहिँ सेन्टेन्स बुझ्ने, त्यसको चाहिँ मिनिङहरू चाहिँ हेर्ने अनि त्यो अनुसारले गर्ने भनौँ। त्यो त्यसरी पढ्नको लागि धेरै समय खर्च हुन्छ।
हो।
बिदाका दिनहरू, लामो बिदाको दिनहरू अथवा शनिबार एक सेकेन्ड अथवा त्यति समय चाहिँ खेर नगरिकन पढ्नुपर्ने हुन्थ्यो, जसबाट चाहिँ अनि त्यो इङ्ग्लिस राम्रो गर्ने, इङ्ग्लिसमा चाहिने अलिकति वर्डहरू सिक्ने, कसरी त्यो बोल्ने, यी विभिन्न चाहिने तयारी लगायत।
हो,
अब स्कुलसम्म चाहिँ के हुन्छ भनेदेखि पढाइको मेटेरियल थोरै हुन्छ, बिस्तारै पढ्दा पनि हुन्छ।
हो।
अब कलेजमा के हुन्थ्यो भनेदेखि स्कुलमा वर्षभरिमा पढ्ने चिज त्यहाँ एक हप्तामै पढाउँथ्यो।
एक हप्तामै? ओहो।
त्यसो हुँदाखेरि पढ्नुपर्ने चिज धेरै हुन्थ्यो त्यहाँनिर। तपाईँहरूलाई खेल्ने ओर्ने छुट छैन यदि राम्ररी पढ्ने हो भने, होइन?
समय छैन, समय नै छैन।
तपाईँ इग्नोर गर्नुहुन्छ भने बेग्लै कुरा हो। त्यसैले म चाहिँ त्यो नेचरको विद्यार्थी नभएको हुनाले बिहान बेलुका अथवा शनिबार आइतबार जहिले पनि पढेर भए पनि त्यो सबै चिजहरू चाहिँ नि तयारमा रहन्थे। त्यसरी चाहिँ नि त्यो पढाइ गरियो, होइन?
ओहो, हजुर।
अनि त्यसपछि 36 सालमा ठुल्ठुलो विद्यार्थी आन्दोलन पनि भयो, जुन आन्दोलन म पढेकै कलेजबाट सुरु भएको थियो। त्यहाँ विद्यार्थी नेताहरू थिए।
ओहो, है।
अनि चाहिँ त्यो 36 सालको अस्कल काण्ड भन्छ, त्यो काण्डमा पनि हामी पऱ्यौँ।
पिउनु पर्यो हजुर।
त्यस कारणले त्यसबाट चाहिँ के भयो भनेदेखि यो पढाइ मात्रै होइन रहेछ, अब यो राजनीतिक चेतना अथवा राजनीतिक कुराहरू पनि महत्त्वपूर्ण रहेछ भन्ने मैले त्यो बेलामा त्यो आन्दोलनले गर्दा बुझेँ। नभए त्यति बेलासम्म मलाई राजनीति बारेमा थाहा थिएन, पढाइ मात्रै थियो।
ओन्ली पढाइ मात्रै, पढाइमा ध्यान, पढाइलाई विशेष।
अनि त्यसपछि चाहिँ राजनीति भन्ने पनि रहेछ भन्ने थाहा भएपछि अनि मैले अस्कलको चाहिँ त्यो काण्डमा पनि परियो, गिरफ्तार पनि भइयो, त्यहाँ झन्डै ज्यान गएको त्यस्तो स्थिति पनि आयो।
ओ है
म चाहिँ अस्कल होस्टेलमा बस्थेँ त्यसले गर्दाखेरि।
है।
अनि त्यसपछि चाहिँ नि हाम्रो कलेजहरू बन्द भयो। त्यो बन्द भएपछि अब त्यो बन्द पनि यति लामो कि करिब 2 वर्ष बन्द भयो कलेज।
ओहो हो, 2036 सालपछि त्यो कलेज।
त्यत्रो ठुलो चाहिँ विद्यार्थी आन्दोलन भयो।
त्यो आन्दोलन चाहिँ कस्तो विद्यार्थी सङ्गठनहरूबाट थियो अथवा कुनै राजनीतिक पार्टीबाट?
होइन, त्यो बेलामा विद्यार्थी सङ्गठन भन्ने नै थिएन, विद्यार्थी सङ्गठन भन्ने खोल्न पाउँथेन, होइन।
विद्यार्थी आन्दोलन। ए हजुर।
अब त्यो बेलामा भएको के थियो भन्दाखेरि यो पाकिस्तानमा चाहिँ त्यो बेलाको प्रधानमन्त्री जुल्फिकर अली भुट्टो त्यो यो के अरे उहाँलाई चाहिँ फाँसी दिइएको थियो हो।
उहुँ। ओहो। उहुँ।
अनि विद्यार्थीहरूले के भन्ने कुरो निकाल्यो भनेदेखि यो हाम्रो छिमेकी देशको चाहिँ प्रधानमन्त्रीलाई त्यसरी अमानवीय तरिकाले फाँसी दिनु चाहिँ ठिक होइन।
उम्।
त्यस कारणले पाकिस्तानको एम्बेसीमा चाहिँ नि प्रोटेस्ट लेटर, विरोध पत्र दर्ता गर्नुपर्छ भन्ने चाहिँ कुरा निकालेको थियो।
ओहो।
अब
पाकिस्तानमा चाहिँ त्यहाँको प्रधानमन्त्री मारियो, फाँसी दियो, त्यसको विरोधमा चाहिँ यहाँ आन्दोलन अनि कलेजै बन्द।
लाई फाँसी दिएको थियो। हो, यहाँ आन्दोलन। कलेज, त्यो कलेज मात्रै होइन, नेपालभरिको कलेज बन्द भएको थियो त्यस्तो हो।
नेपालभरिको। ओ my God है, किन गर्नुपर्ने थियो होला के त्यो बेला त्यसरी है जिजु?
होइन, अब विद्यार्थी नै हो। अब विद्यार्थीको के हुन्छ भने विभिन्न के अरे उहरू होलान्, अब त्यहाँ राजनीति पनि जोडिया होला होइन। अब त्यो हुनाले गर्दाखेरिमा चाहिँ अब त्यो बेलाको पञ्चायत व्यवस्थाको विरोध गर्नलाई होला, अब विभिन्न भयो हुनाले त्यो भयो। अब त्यो बेलामा त त्यो पाकिस्तानको दूतावासलाई प्रोटेस्ट लेटर बुझाउनु भनेको त्यो बेलाको सरकारको लागि धेरै ठुलो चाहिने इस्यु थियो। अनि कुनै हालतमा पनि त्यो प्रोटेस्ट लेटर चाहिने त्यहाँ दर्ता गर्न नदिने, अनि विद्यार्थी र प्रहरीको भिडन्त भइरहन्थ्यो।
है,
त्यो फैलिँदै फैलिँदै देशव्यापी बनेको थियो र विद्यार्थी आन्दोलन चाहिँ नै एकदम सफल भयो।
सफल भयो।
भएपछि तत्कालीन राजा वीरेन्द्रबाट चाहिँ नै जनमत सङ्ग्रहको घोषणा पनि भयो त्यो बेलामा कि ल अब हामीले विद्यार्थीको सबै माग पुरा गर्दाखेरि पनि अब आन्दोलन नरोकिएपछि अब यो व्यवस्थालाई नै तपाईँहरूको चाहिँ क्वेसन छ भनेदेखि ल अब देशव्यापी जनमत सङ्ग्रह गर्ने, अब सुधारिएको पञ्चायती व्यवस्था रोज्ने हो या बहुदलीय व्यवस्था रोज्ने हो। त्यो बेलासम्म सायद केही भनौँ न केही सय हजार मान्छेलाई थाहा होला, नभए चाहिँ देशको जनतालाई बहुदल भन्ने थाहा थिएन कसैलाई पनि।
थाहा थिएन है।
अनि त्यो भएपछि अनि चाहिँ कलेज बन्द रह्यो 2 वर्ष जति।
2 वर्ष।
अनि त्यो अवधिमा चाहिँ मैले गाउँमा अब त्यतिकै बस्नुभन्दा अब यहाँको विद्यार्थीहरूलाई अब साइन्स म्याथमेटिक्स पढाउँछु बरु भनेर त्यहाँ चाहिँ पढाएको हो।
त्यतिखेर पहिलोचोटि शिक्षक बन्नुभयो, जागिर खानुभयो भनेपछि। ओहो, त्यो कस्तो अनुभव हुँदो रहेछ तपाईँले आफू स्कुल
म पहिलोचोटि शिक्षक बन्दाखेरि चाहिँ म भनौँ न त्यो 20 वर्ष जतिको थिएँ होला।
सानै उमेरमा होइन? अनि
अनि त्यो केटाकेटीहरूले नमस्कार गर्दा पनि लाज लाग्ने आफूलाई। त्यही पनि मैले अब त्यो स्कुलमा चाहिँ प्रयोगशालाहरूको स्थापना गर्ने, अनि त्यहाँ चाहिने म्याथमेटिक्सहरू पढाउने शिक्षक, विज्ञान पढाउने शिक्षक थिएन। त्यो चाहिने उनीहरूलाई चाहिँ एकदम छर्लङ्ग पार्ने हिसाबले चाहिँ पढाएँ र सायद 2 वर्ष जति पढाउँदाखेरि धेरैले त्यो बेलाको विद्यार्थीहरूले चाहिँ राम्ररी पढ्ने अवसर पायो भन्ने मलाई लाग्छ। र के के
हजुरले कति वर्ष शिक्षक पेसा गर्नुभयो त्यसरी?
त्यही पुग्न पुग 2 वर्ष 1.75 जति होला सायद।
2 वर्ष। 2 वर्ष। त्यसपछि फेरि कन्टिन्यू हजुरले कलेज जोइन गर्नुभयो। कति वर्षको कलेज थियो हजुरको?
अनि कलेज चाहिँ 2 वर्षको थियो। त्यतिखेर हाम्रो पढाइ सिद्धिसकेको थियो।
ए हजुर,
त्यो आन्दोलन हुँदाखेरि
आइएससी सक्यो हजुरले?
सकिन सकिन लागेको थियो र त्यही जहाँ साथ दिएर सिद्धिएको थियो। त्यही पनि त्यसले चाहिँ आइएससीलाई रोकिएको थिएन, परेन।
ए, असर परेन जे होस्। हजुर।
अनि त्यसपछि अब के गर्ने भनेर चाहिँ मैले कलेज खोलेपछि चाहिँ त्यहाँ अस्कलमै बिएससी पनि पढेँ 1 वर्ष।
बेसी पढ्नुभयो।
बिएससी पढेँ। अब बिएससी पढेपछि चाहिँ फेरि यो आइएससी भने धेरै सानो केटाकेटीको पढाइ रहेछ भन्ने लाग्यो। त्यो त्यहाँ चाहिँ धेरै धेरै अर्को एप्रोच, गाह्रो एप्रोचमा चाहिँ पढ्नु पर्दो रहेछ।
है।
अनि त्यही बिचमा चाहिँ यो कर्णाली प्रोजेक्ट बनाउनको लागि चाहिँ नेपाल त्यो बेलाको शिक्षा जलस्रोत मन्त्रालयको चाहिँ छात्रवृत्तिको लागि चाहिँ गोरखापत्रमा अफर आयो, सूचना आयो।
ए
अनि मैले
चेयरमा बस्नु न।
एक महिना जति आँखा चिम्लेर बिहानदेखि बेलुकासम्म पढेर जाँच दिएपछि 2039 सालमा चाहिँ म त्यो भनौँ न 400-500 भन्दा बढी विद्यार्थीले जाँच दिएको ठाउँमा 50 जना सेलेक्ट हुन्थ्यो त्यो बेलामा हो।
ओहो, अनि?
त्यसमा चाहिँ म उत्तीर्ण भएर नाम निस्किएको थियो मेरो चाहिँ रिटेनमा।
ओहो,
फेरि इन्टरभ्यू दिनु पर्थ्यो। अनि इन्टरभ्यू र रिटेन चाहिँ फेरि यताको सायद के अरे उसलाई विश्वास नगरेर होला, भारतको रुड्की विश्वविद्यालयमा पढाइ भन्ने हुनाले त्यहाँकै प्रोफेसरहरू आएर क्वेसन पनि उतैबाट लिएर आएर यहाँ चाहिँ पद्मकन्या क्याम्पसमा चाहिँ हाम्रो सेन्टर थियो बागबजारमा। त्यहाँ चाहिँ त्यो जाँच दिएर अनि लिखितमा नाम निस्केपछि अनि इन्टरभ्यू समेतमा चाहिँ सरिक भएर अनि फाइनलमा पनि मेरो नाम चाहिँ निस्किया हुनाले म चाहिँ नि सिभिल इन्जिनियरिङ कर्णाली प्रोजेक्टको लागि चाहिँ नि इन्जिनियर बन्नको लागि भारतको रुड्की विश्वविद्यालयमा पढ्ने अवसर पाएँ। त्यसपछि
ओहो, त्यसपछि यो कति सालतिरको कुरा होला सर?
त्यो चाहिँ 39 सालको
39 सालको।
36देखि 2 वर्ष त अब त्यतै अलमल भइहाल्यो। एक
2 वर्ष शिक्षक बन्नुभयो,
वर्ष मैले बिएससी पढेँ।
बेसी पढ्नुभयो, त्यसपछि इन्जिनियरको लागि तपाईँ चाहिँ कर्णाली जानुभयो।
म चाहिँ नि
त्यस पछाडि भनेपछि ए पढ्नकै लागि, इन्जिनियर पढ्नको लागि।
भारतको रुड्की विश्वविद्यालय गएँ पढ्नको लागि।
ओके,
अनि त्यहाँ चाहिँ 4 वर्ष पढाइ हुन्थ्यो।
4 वर्ष इन्जिनियर।
अरू आर्ट्सको कमर्सको यिनीहरू 2 वर्ष हुन्थ्यो, हाम्रो इन्जिनियरिङ चाहिँ 4 वर्षको पढाइ हुन्थ्यो।
4 वर्ष
ओहो, साँच्चै पढ्ने के रहेछ भन्ने चाहिँ त्यहाँ थाहा पाएँ मैले।
है।
त्यहाँको विद्यार्थीहरू यति मेहनत गर्थे कि रातभरि नपढ्ने, अब त्यो खाना खाने र सुत्ने बेला बाहेक पढा पढाइ हुन्थ्यो तिनीहरू त।
रातभरि नसुतिकन।
हामीले पढ्ने त केही पनि थिएन खास त, त्यस्तो थियो
ओहो, है।
त्यहाँ। अनि त्यहाँको पढाइ देखेर एकचोटि अत्यास पनि लाग्यो, आमा 4 वर्षसम्म यस्तो तरिकाले पढेर राति 1-2 बजीसम्म नसुतेर कसरी पढ्ने होला अब।
अनि?
तैपनि त्यसलाई सामना गर्दै त्यहाँको पनि पढाइ चाहिँ सकेर अनि 43 सालमा नेपाल फर्क्यौँ।
हजुर।
तर त्यो बेलामा त्यहाँ पढ्न जाँदाखेरि अब म त्यति यता उपत्यका बाहिर पनि त्यति घुमेको थिएन, यसो मोगलिनतिरसम्म यसो गएको थिएँ।
पढाइ सकेर।
एकैचोटि दिल्लीमा प्लेन चढेर जाने, अनि त्यहाँबाट बसमा त्यहाँ रुड्कीसम्म जाने गर्ने त्यो ठुलो चाहिँ अनुभव भएको थियो। र त्यतिखेरको चाहिँ माहौलमा 4 वर्ष बस्दाखेरि धेरै चाहिँ इन्डियाको भारतको बारेमा बुझ्ने, त्यहाँको चाहिँ भाषा सिक्ने, अनि हिन्दी फिल्महरू हेर्ने,
है, अनि?
अनि भारतको धेरैवटा ठाउँहरू घुम्ने। मैले त्यो बेलामा यो काश्मीरदेखि तल चाहिँ मैसुरसम्म, बम्बई, गोवा लगायतका चाहिँ दिल्ली थुप्रै नैनीताल, मसुरी, देहरादुन
जस त्यो सबै ठाउँहरू घुम्ने, अध्ययन गर्ने, भ्रमण गर्ने अवसर मिल्यो 4 वर्ष त्यहाँ पढ्ने बेलामा चाहिँ है।
त्यो घुम्ने चाहिँ अवसर 4 वर्ष त्यहाँ पढ्दाखेरि।
त्यसपछि तपाईँ नेपाल आउनुभयो, त्यसपछि लगत्तै फेरि तपाईँ जागिरको।
त्यसपछि हामी चाहिँ अब यो धेरै पढियो, अलिकति आराम गर्नु पर्यो भनेर घरमा बसिरहेको थिएँ। त्यसपछि हामीलाई चाहिँ यो युएनडिपीले फन्डिङ गराएको थियो त्यो पढ्नको लागि। अनि युएनडिपीले चाहिँ के थाहा पाएछ भने हामीले पढाएको चाहिँ इन्जिनियरहरू त्यतिकै घरमा बसिरहेछ अरे भन्ने भएपछि नेपाल सरकारलाई उनीहरूले, त्यो बेलाको सरकारलाई भनौँ, त्यो बेलामा त शेरबहादुर सरकारै थियो, अनि उनीहरूले चाहिँ नि त्यो कुरा राखेपछि चाहिँ नि यहाँका सबै यो टेक्निकल मन्त्रालयको सचिवहरू बसेर कहाँ कहाँ चाहिँ नि त्यो खाली छ हेरेर अनि हामीलाई चाहिँ यो सायद असोजतिर जस्तो लाग्छ यो अस्थायीमा काम गर्ने नियुक्ति पत्र दिएको थियो।
हजुर, श्रीपाद सरकार थियो। हजुर।
अनि त्यसपछि
अस्थायी सरकारी जागिरमा इन्जिनियरमा।
सरकारी इन्जिनियरमा।
हजुर।
अब हामीलाई काम गर्ने कहाँ रे भन्दाखेरि दुर्गम क्षेत्रमा, यहाँ नराख्ने, यी नयाँ केटाहरू आएछन् यिनीहरूलाई यता राख्नु हुँदैन, दुर्गम दुर्गम पठाउनुपर्छ भन्यो।
हजुर।
त्यतिखेर मलाई चाहिँ कहाँ पठाएछन् भनेदेखि हुम्लामा।
ओहो हो, हुम्ला मार्ग।
ल हुम्ला। त्यतिखेर हाम्रो जोस जाँगर कस्तो थियो भनेदेखि हुम्लै छ भन्ने पनि केही छैन, जाने भन्ने। तर त्यतिखेर एउटा विदेश अहिलेको जस्तो हो भनेदेखि यो थाइल्यान्डको AIT भन्ने संस्था छ, एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी भन्छ। त्यहाँ चाहिँ हामीले एप्लिकेसन मात्रै दिएको भए पनि के अरे फुल स्कलरसिपमा मास्टर्स गर्ने अवसर हुन्थ्यो
हो, अध्ययनको लागि, पढ्नको लागि।
पढ्नको लागि। तर त्यसले के हुन्थ्यो भनेदेखि यदि हामीले सरकारी के अरे सेवालाई चाहिने आफ्नो करियर लिने हो भनेदेखि तपाईँ मास्टर्स त हुनुहोला, तपाईँ चाहिँ आफ्नो करियरमा जुनियर हुनुहुन्थ्यो। त्यस कारणले ल भइगयो त्यो पछि गरौँला भनेर म हुम्लामा गएको थिएँ वास्तवमा।
ओहो, हुम्ला।
अहिलेको विद्यार्थी भए भए त्यो बेलामा नाचेर गइहाल्थ्यो त्यहाँ होइन पढ्नलाई, अनि त्यहाँबाट देश विदेश जानु पाएन।
हजुर। हो, एकदमै।
अब हुम्लामा गएपछि त्यहाँबाट मेरो सार्वजनिक निर्माण शाखा भन्छ त्यहाँको चाहिँ प्रमुख भएको थिएँ म चाहिँ, त्यही 26 वर्षको थिएँ।
उमेर 26 वर्षको।
त्यसरी मेरो सरकारी यात्रा सुरु भएको थियो। फेरि त्यो हुम्ला
त्यतिखेर त्यो सरकारी जागिर खान चाहिँ तपाईँलाई सजिलैसँग भनौँ न भयो या अथवा चाहिँ गाह्रो कस्तो भयो त्यो?
त्यही त सजिलै भनेको कस्तो भने अब युएनडिपीले त्यहाँ उ गरेपछि गभर्मेन्टलाई हामीले पढाएको विद्यार्थीहरूलाई किन काम नदिएको भनेपछि अनि त्यो अस्थायी जागिर अस्थायी सेवा चाहिँ सजिलै भयो होइन।
सजिलै भयो। उहाँले सिफारिस गरिदिनु भयो हजुरलाई। हजुर हजुर हजुर। हजुर हजुर।
हाम्रो नाम त्यहाँ छँदै थियो अनि कहाँ कहाँ खाली छ भन्ने हिसाबले त्यसमा समस्या भएन।
छँदै थियो। हजुर हजुर हजुर।
अब समस्या कहाँ भयो भने अब अस्थायी जागिर भन्ने त प्रोभिजनल तत्कालको लागि मात्रै हो। अब हामीले लोकसेवाको चाहिने परीक्षा दिनु पर्थ्यो। हुम्ला यस्तो ठाउँ थियो जहाँ चाहिँ नेपालगञ्जबाट हुम्लाको एयरपोर्टसम्म हुम्ला पुग्न त सजिलै थियो, प्लेन चढेर जानुहुन्थ्यो। तर त्यहाँ पुगेपछि त्यो धेरै विकट जिल्ला, नेपालको चाहिँ सबभन्दा अग्लो, अनि त्यहाँ चाहिँ जिल्लाभरिमा पनि चिया खाने पसलदेखि केही पनि थिएन र एकदमै भनौँ न अनौठो ठाउँमा गए जस्तो लाग्ने कि त्यस्तो थियो। तैपनि अब त्यहाँको जनताको काम गर्ने, त्यहाँको सेवा गर्ने भन्ने हिसाबले आफूले जाने बुझेसम्म त्यहाँ पनि म करिब 2-2.5 वर्ष बसेर चाहिने सेवा गरियो।
2 वर्ष।
2-2.5 जस्तै बसेर त्यहाँ काम गरियो।
हजुर। जुम्ला भनेपछि तपाईँ काठमाडौँमा हुम्ला, काठमाडौँमा हुर्किनु भएको मान्छे, काठमाडौँ पढ्नु भएको मान्छे होइन, इन्डिया पढ्नु भएको मान्छे, अनि काम गर्न चाहिँ गाह्रो भएन त्यस बेला त्यस्तो ठाउँमा?
हुम्ला। अब काम गर्न भन्दा पनि त्यहाँ बस्न चाहिँ गाह्रो हुन्थ्यो क्या, काम गर्न त अब भाषा पनि फरक छ होइन, त्यो छ।
बस्नै गाह्रो। हजुर। भाषा पनि त फरक छ नि होइन, त्यहाँको संस्कार संस्कृति फरक छ। हजुर।
तर भाषाहरू त्यहाँको लोकल भाषाहरू 1-2 महिना बसेपछि बुझिने रहेछ, त्यस्तो समस्या होइन। तपाईँलाई समस्या कहाँ हुन्छ भनेदेखि अब त्यो जुन फिजिकल चाहिने अफिसदेखि लिएर सबै अब गाउँघरको घर नै हो, अब त्यस्तै बस्नु पर्थ्यो।
हजुर।
चिसो ठाउँ, अब त्यहाँ तातोको व्यवस्था त्यति थिएन होइन, त्यसको समस्या थियो।
थिएन। हजुर।
अर्को साइटमा जहाँ गए पनि अब हुम्लामा 5 दिन तलतिर, 5 दिन 3-4 दिन माथितिर हिँड्नु पर्थ्यो
उकालो।
उकालो ओह्रालो भनौँ, टाढा पाखा।
उकालो ओह्रालो हो, त्यो समस्या थियो।
हजुर।
अनि अर्को कुरो चाहिँ त्यहाँ खानेकुरा पनि उसिना चामल खानुपर्ने, अब अरू केही नपाइने, तरकारी सरकारी नपाइने, त्यहीँको लोकल खानेकुराहरू आलुहरू अनि त्यो गान्टे मुला, त्यहाँ चाहिँ चोतो भन्छ त्यसलाई, त्यो यस्तै दाल सिमीको दाल लोकल तिनीहरू चाहिँ हुन्थ्यो।
है,
चामल चाहिँ त्यो उसिनाको नै खानु पर्थ्यो, अरू चामल हुन्थेन होइन।
उसिनेको चामल। हजुर।
र अरू खाजासाजा खानको लागि पनि यहाँ जस्तो चिउरा सिउरा यी विभिन्न चिज त्यहाँ हुन्थेन। अब समस्या थियो, त्योहरू चाहिँ थियो। त्यही पनि त्यहाँ बसेर काम गरेर होइन।
हजुर। त्यस्तो काम गर्न सफल हुनुभयो।
अनि त्यतिखेरै मलाई चाहिँ नै नेपाल चिन सीमा निरीक्षणको को जुन टोली थियो त्यसको सदस्य बनाइएको थियो त्यतिखेर।
नेपाल चिन सीमा।
चिन सीमा निरीक्षण भनेको कस्तो भने त्यो सीमाको स्तम्भहरू चाहिँ कतिपय चाहिँ खोलाले बिगारेको हुन्छ, भत्काएको हुन्छ अथवा लडाएको हुन्छ, त्यसलाई चाहिँ फेरि सर्वे गरेर ठिक ठाउँमा राख्ने, चाइनिज पक्षसँग चाहिँ बारम्बार मिटिङ गर्नुपर्ने, विभिन्न चाहिने त्यो वार्ताहरू गर्नुपर्ने।
हजुर। हो हो हो।
त्यसरी त्यो 2 महिना चाहिँ म हिल्सामा बसेको थिएँ त्यो चिन र नेपालको बोर्डरमा।
ओहो।
त्यतिखेरै मैले चाहिँ यो विदेशीहरूसँग कुरा गर्ने, अब इङ्ग्लिसमा दखल भएको मान्छे मेम्बरहरूमा म मात्रै भए हुनाले मैले एउटा ट्रान्सलेटर अनुवादकको काम पनि गरेको थिएँ र प्राविधिक काम पनि गरेको थिएँ।
काम गर्नुभयो। हजुर।
अनि त्यही बेला चाहिँ मानसरोवर कैलाशको भ्रमण गर्ने समेत चाहिँ नै मौका पाइएको थियो होइन।
हजुर।
त्यो
अवसरहरू पाउनुभयो, धेरै अनुभवहरू बटुल्नुभयो होइन?
अनि त्यहाँ म काम गर्दा गर्दै यहाँ काठमाडौँमा चाहिँ करिब 2 महिनाको यो झोलुङ्गे पुल बनाउने तालिमको आयोजना भएको थियो। त्यहाँ चाहिँ हामीलाई बोलाइएको थियो होइन। त्यहाँ चाहिँ लोकसेवाको सूचना निस्केको यताउता केही पनि थाहा हुन्थेन, किनभने त्यहाँ पत्रिका आउन 1 महिना लाग्थ्यो हो।
ओहो है।
त्यस कारणले अनि कतिवटा सूचना निस्केछ हामीलाई थाहा पनि भएन। अनि यहाँ आएर त्यो तालिममा भाग लिने बेलामा चाहिँ लोकसेवाको सूचना निस्क्यो, 5 जना चाहिँ इन्जिनियर चाहिँ स्थायी गर्नुपर्ने।
यस्तै।
जबकि त्यो परीक्षा सुरु हुनुभन्दा 7 दिन अगाडिसम्म हामी तालिममै थियौँ।
ओहो।
त्यही पनि 5-7 दिन यसो चाहिने तयारी गरेर, त्यस्तो धेरै त होइन, साधारण तयारी गरेर त्यो परीक्षामा सामेल भइयो। लकीले त्यो परीक्षा पनि एकैचोटि पास भयो।
ओहो।
हो,
जिन्दगीमा फेल भन्ने छैन तपाईँको डायरीमा, लाइफमा।
फेल भन्नु त्यो परीक्षा पनि लिखितमा पास भइयो।
लकी। हजुर।
अब त्यसको अन्तर्वार्ता दिनुपर्ने थियो, अन्तर्वार्ता पनि दिइयो। र अन्तर्वार्तामा चाहिँ अब एकदम आफ्नो अनुभवहरू पनि भयो हुनाले अन्तर्वार्ता सोध्ने त्यो बेलाको सरहरू म्याडमहरूको हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ बडो दृढताका साथ आफ्नो कुरा राखेका थिएँ। बाई the way म चाहिँ अन्तर्वार्ता समेत र लिखितमा पनि त्यो परीक्षामा एकैचोटि पास भएको थिएँ।
ओहो। तपाईँले त एकदमै के भन्छ त्यसलाई नेपालीमा आश्चर्यचकित क्या, अब सबै क्षेत्रमा पास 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 सबैमा होइन?
सफल भएको थिएँ। म मात्रै थिएँ कि हामीहरू त्यत्रो पढेर आउने त्यो स्थानीय विकासमा काम गर्ने साथीहरूमा पहिलोचोटि म चाहिँ नै लोकसेवामा पास भएको थिएँ, होइन इन्जिनियरमा।
अनि हजुर। हजुर। सचिवमा, इन्जिनियरमा। ओ।
एकैचोटि सचिव कहाँ हुन्छ, सचिव हुनलाई त 20औँ 25औँ वर्ष काम गर्नुपर्छ।
तपाईँलाई केही गर्नु पर्यो। हजुर हजुर।
हो थियो, हो जोइन गराएको थियो।
उता अस्थायी इन्जिनियरमा जुम्लामा काम गर्न जानुभयो हुम्लामा, अनि त्यसपछि फर्केर आउनु भएपछि चाहिँ सरकार स्थायी हुनको लागि चाहिँ जाँच दिनु।
अहिले त्यही पदमा स्थायी हुनको लागि चाहिँ नि जाँच दिनु पर्थ्यो। त्यसमा पनि सयौँ मान्छेले चाहिँ भाग लिनुभएको थियो।
हजुर।
हामी 5 जना हुनुपर्नेमा म पनि त्यहाँ चाहिँ लकिली भनौँ अब त्यो पास भएको थिएँ।
अँ हजुर।
त्यसरी मैले चाहिँ त्यो लोकसेवा पनि दोस्रोचोटि दिनु परेन।
ओहो, भने तपाईँ भाग्यमानी हुनुहुँदो धेरै नै मेहनती भएको कारणले होला।
फेरि त्यो बेलामा अहिलेको जस्तो यो चाहिँ के अरे इन्क्लुजन, यो कोटा यताउता भन्ने केही पनि थिएन।
उहुँ,
आफ्नै बाहुबलले चाहिँ नि लड्नु पर्थ्यो।
अँ, गर्नु पर्थ्यो। त्यसमा पनि पास हुनुभयो। त्यसपछि चाहिँ काठमाडौँमै बसेर काम गर्नुभयो अथवा चाहिँ?
त्यसपछि मैले चाहिँ विभिन्न जिल्लाहरूमा, पहिला त जुम्ला, फेरि मलाई चाहिँ नि लोकसेवा पास भएपछि पनि हुम्लामै राख्यो हो।
हजुर। ओहो हो। उहुँ, त्यही ठाउँमा।
अनि त्यसले गर्दाखेरि म 2 वर्ष पुग्नु बस्नु, 2-2.5 वर्ष बस्नुपर्ने कारण चाहिँ त्यो हो।
ए ए।
अनि त्यसपछि जुम्लामा राख्यो, त्यहाँ चाहिँ 1-2 महिना मात्रै बस्नु पर्यो।
जुम्लामा।
त्यसपछि म गोर्खामा, सोलुखुम्बुमा, अनि कास्कीमा, सिन्धुपाल्चोकमा, अनि विराटनगरमा, यी विभिन्न ठाउँहरूमा जिल्लामा काम गरेँ।
इन्जिनियर बनिसक्नु भएपछि स्थायी रूपमा नेपालको अधिकांश भागमा तपाईँ इन्जिनियर बनेर काम गर्नुभयो।
इन्जिनियरको रूपमा।
यो बिचमा चाहिँ कतिको सहज असहज थियो? त्यो बेला त सबै ठाउँमा त्यो यातायातको सुविधा थिएन होला होइन? अनि एउटा तामाङको छोरो इन्जिनियर बनेर आउनु भएको छ, हरेक ठाउँमा त्यो खालको ऊ पनि थिएन होला होइन? समस्याहरू थियो होला नि धेरै।
समस्या थियो। समस्या चाहिँ त्यो बेलामा भन्दा पनि सुरुमा हुम्लामै समस्या सुरु भयो।
हुम्लामा।
किनभने भर्खर पढेर आएको यो सरकारी प्रोसेस त थाहा थिएन मलाई होइन।
हो हो हो।
तैपनि त्यहाँका चाहिने साथीहरूले यसो गर्ने उसो गर्ने भनेर चाहिने त्यहाँ मलाई चाहिने हेल्प गर्नुभयो उहाँहरूले होइन।
अहँ, उहुँ, उहुँ, उहुँ।
अब हुँदा हुँदा कस्तो भने त्यो बेलामा चाहिँ यो हाम्रो यो जिल्ला विकास समिति भन्ने हुन्छ नि, एलडिओ हो त्यो।
अँ, हजुर।
अनि त्यो बेलामा चाहिँ जिल्ला पञ्चायत सचिवालय भन्थ्यो।
उहुँ।
अब एलडिओ चाहिँ केही गरी भएन भनेदेखि मैले चाहिँ नि निमित्त एलडिओ भएर काम गर्नुपर्ने होइन।
निम्ति एलडिओ।
हुम्लामा कस्तो भयो, स्थानीय विकास अधिकारी भन्छ त्यो चाहिँ नि जिल्लाकै सबै चाहिँ अफिसको चाहिँ नि हेड हुन्थ्यो त्यो स्थानीय विकास अधिकारी चाहिँ विकास अड्डाहरूको हेड।
एलडिओ भनेको चाहिँ एल हजुर हजुर हजुर। हेड। हजुर। उहुँ,
एकजना सिडिओ प्रमुख जिल्ला अधिकारी हुन्छ, उहाँ चाहिँ प्रशासनिक हेड भयो।
उहुँ,
अनि अब यो विकासे अफिसहरूको हेड चाहिँ नि स्थानीय विकास अधिकारीले गर्नुपर्थ्यो।
त्यो चाहिँ हजुर हुनुहुन्थ्यो।
अनि त्यो बेलाको स्थानीय विकास अधिकारी चाहिँ प्रशासन सेवाकै हुनुहुन्थ्यो।
उहुँ,
तर उहाँको त्यो बेलामा आमा बित्नु भयो हुनाले उहाँ त्यहाँबाट हिँडेपछि मैले चाहिँ उहाँको सट्टा काम गर्नुपर्ने।
उहुँ,
अनि उहाँ त्यसपछि धेरै लामो समयसम्म फर्कनु भएन।
उम्, हो हो।
अब म भर्खरको 26 वर्षको मान्छे, अब त्यो सारा कुरा थाहा पनि छैन, अब त्यो चाहिँ नि काम गर्नुपर्ने।
उहुँ,
अनि मभन्दा धेरै उमेरले पनि बुढोबुढा मान्छेहरू, कोही चाहिँ वन कार्यालयको, कोही कृषि कार्यालयको, कोही स्वास्थ्य कार्यालयको, यी सबै चाहिँ नि म कहाँ चाहिँ नि यो बिदा काज स्वीकृत गर्न आउनु पर्थ्यो उहाँहरूले।
उहुँ, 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 ओहो।
म सानो उमेरको मान्छे भए पनि त्यो कामहरू गर्नु पर्यो।
उहुँ।
त्यसैले यस्ता यो जुन सरकारी प्रोसेस चाहिँ मैले त्यहाँ हुम्लामा रहँदा नै सिकेको थिएँ। त्यसले
त्यहाँको अनुभवले यो हरेक क्षेत्रमा काम गर्न हजुरलाई सहज भयो।
गर्दाखेरि चाहिँ मलाई अन्त काम गर्न त्यति गाह्रो भएन।
उहुँ, उहुँ, उहुँ।
हजुर।
भनिन्छ नि अनुभवबाट धेरै कुराहरू सिक्न सकिन्छ भनेर, त्यही कारणले पनि हजुरलाई सहज भयो।
हो हो।
कति वर्ष त्यसरी फिल्डमा काम गर्नुभयो हजुरले इन्जिनियर बनेर?
अनि त्यसरी भनौँ न, मैले 51-52 सालसम्म त्यसरी काम गरेँ।
अँ। उहुँ,
त्यसपछि 48 सालमा एउटा लिखित सेकेन्ड क्लासमा प्रमोसन हुने लोकसेवाको लिखित परीक्षा भएको थियो।
उहुँ,
त्यो बेलामा म सोलुखुम्बुमा कार्यरत थिएँ र त्यही बेलामा पनि मैले लोकसेवामा लिखित परीक्षामा नाम निकालेको थिएँ,
फेरि पनि लोकसेवामा। त्यो चाहिँ के प्रमोसनको लागि?
त्यो प्रमोसनको लागि, अघिल्लो माथिल्लो पदको लागि। तर त्यो बेलामा चाहिँ के भयो भने लिखितमा नाम निस्क्यो, अन्तर्वार्तामा मेरो नाम निस्कन पाएन। म चाहिँ भर्खर 5 वर्ष भएको थिएँ, त्यहाँ मभन्दा सिनियर मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ सायद, होइन के के भएर हो, म मेरो नाम चाहिँ अन्तर्वार्तामा निकालेन, निस्केन।
निस्केन।
ल ठिकै छ, 48 भनेपछि 45मा भएको, 3 वर्षमै हाकिम हुनु खोजेको भनेर ननिस्किया पनि हुनसक्छ।
एउटा तामाङको छोरा भएर नि हुन सक्ने भयो होइन?
त्यस्तो त सायद के हो, त्यही पनि त्यो भनौँ न, म 3 वर्षमा हाकिम भयो होला भन्ने हिसाबले पनि हुनसक्छ त्योभन्दा पनि।
हजुर। त्यो पनि हो।
अनि त्यसपछि 52 सालमा चाहिँ नि म सेकेन्ड क्लास, जुन 48 सालमा पास नभएको भन्ने पद थियो, त्यो सेकेन्ड क्लासलाई चाहिँ सिनियर डिभिजनल इन्जिनियर भन्छ, त्यसमा चाहिँ मेरो चाहिँ प्रमोसन भयो 52 सालमा हो।
52 सालमा।
7 वर्ष भनौँ न, अब 45मा थाहै भएको, अब 7 वर्षपछि हो।
7 वर्षपछि र तपाईँको इन्जिनियरबाट अब प्रमोसन भएर सचिव, उपसचिव हुनुभयो?
इन्जिनियरभन्दा ठुलो इन्जिनियर, त्यसलाई चाहिँ नि अब इन्डियातिर चाहिँ एक्जिक्युटिभ इन्जिनियर भन्छ, नेपालमा चाहिँ सिनियर डिभिजनल इन्जिनियर भन्छ।
ठुलो इन्जिनियर। हजुर हजुर, सिनियर डिभिजन।
त्यो
हजुर।
अब मेरो अन्तर्गतमा केही इन्जिनियर, थर्ड क्लास इन्जिनियरहरू हुन्छ, त्यो भएपछि
हजुर हजुर, आफूभन्दा जुनियर। राइट।
त्यो हुन्छ होइन।
हजुर हजुर, यो कति सालमा भन्नुभयो हजुरले?
52 सालमा
52 सालमा। स्टेप बाई स्टेप हजुर चढ्दै हुनुहुन्छ।
स्टेप बाई स्टेप।
हजुर। अनि?
अनि त्यो 52 सालमा चाहिँ त्यो मेरो प्रमोसन भएपछि चाहिँ म त्यही विराटनगरमा एकचोटि क्षेत्रीय कार्यालयमा उपक्षेत्रीय निर्देशक भन्छ, त्यसमा काम गरेँ अलिकति। त्यसपछि म जिल्लामा काम गर्न जानु परेन, म चाहिँ यहाँ स्थानीय विकास मन्त्रालयमा केही वर्ष काम गरेपछि अनि स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग भन्ने नयाँ विभाग बन्यो। त्यो हुन त हाम्रै पहलमा बन्या हो। त्यो विभागको चाहिँ देशको विकास गर्नको लागि धेरै ठुलो रोल छ, भूमिका छ। जस्तै गाउँ गाउँमा जाने सडकहरू, गाउँ गाउँमा जाने सडकका पुलहरू, अनि त्यस्तै प्रकारले देशव्यापी बन्ने चाहिने झोलुङ्गे पुलहरू, अनि साना सिँचाइहरू, खानेपानीका योजनाहरूदेखि लिएर बस्ती विकासका योजनाहरू, यी सबै कामहरू चाहिँ त्यो विभागले हेर्ने गर्थ्यो।
हजुरको विभागले भनौँ न। ए।
अनि त्यसपछि चाहिँ म त्यही नै मेरो पोस्टिङ भयो। त्यो विभाग 2055 सालमा बनेको थियो। अनि त्यसपछि त्यहाँ काम गरेँ, थुप्रै चाहिने त्यस्तै कामहरूमा संलग्न भएर काम गरेपछि ती सबै कामहरू सफलतापूर्वक चाहिने गरेपछि 2061 सालमा चाहिँ मेरो त्योभन्दा पनि माथिल्लो पोस्ट सुपरिन्टेन्डिङ इन्जिनियर भन्छ, त्यसमा चाहिँ मेरो प्रमोसन भयो 61 सालमा हो।
ओहो हो, 61 सालमा। वाउ। हजुर हजुर, एकदमै राम्रो।
अनि त्यो सुपरिन्टेन्डिङ इन्जिनियर अथवा फर्स्ट क्लास भन्छ, त्यो चाहिँ प्रशासनको सहसचिव जस्तै हो र विभागको प्रमुख पनि फर्स्ट क्लास नै हुने गर्छ। अनि पछि म त्यसै विभागको चाहिँ उपमहानिर्देशक र महानिर्देशकको रूपमा पनि काम गरेँ हो।
काम गर्नुभयो।
म त्यति अवधिमा देशव्यापी रूपमा चाहिने ग्रामीण सडक सञ्जालहरू बनाउनको निम्ति, जबकि मैले काम सुरु गर्दाखेरि नेपालमा गाउँमा जाने भरपर्दो सडक भनेको एउटा पनि थिएन, देशभरिमा
है? त्यसभरिमा।
कहीँ पनि थिएन।
ओहो।
भनेपछि
त्यो बेलामा हाम्रो सडक हेर्नको लागि बङ्गलादेशमा एकजना सुपरिन्टेन्डेन्ट इन्जिनियर आउनुभएको थियो। उहाँलाई सडक देखाउँ भने कहीँ पनि देखाउन लागेको सडक एउटा पनि थिएन, इभन काठमाडौँ या कुनै जिल्लामा पनि थिएन।
काठमाडौँ त्यतिखेरसम्म पिच भएको थिएन।
मतलब यो सहरी सडक थियो, जुन ग्रामीण सडक गाउँमा जाने सडकहरू चाहिँ त्यस्तो थिएन।
सहरी सडक, हजुर, ग्रामीण सडक चाहिँ हो हो हो।
अनि त्यसपछि के गर्ने भनेपछि अब काभ्रेमा लैजाने एउटा सडक हेर्न भनेर कुरो भयो। काभ्रेमा लगेर गइयो, तर सडकको स्थिति यति खराब थियो कि देखाउन लागेको मान्छेहरू नै त्यहाँ गाडीमा चढ्न डराउनेसम्म स्थिति भयो। त्यस्तो अवस्थामा रहेको बाटो अहिले हाम्रो देशमा 1 लाख किलोमिटर जति चाहिने सडकहरू निर्माण भएको छ।
1 लाख।
1 लाख,
ओ my God, धेरै हो नि होइन यो त, धेरै नै।
जबकि एउटा पनि थिएन
त्यो बेलासम्म चाहिँ तामाङ समुदायबाट सरकारी जागिर खानुहुने र सचिवमा, मुख्य सचिवमा हजुर मात्रै हुनुहुन्थ्यो होइन?
होइन।
पहिलो नै हजुर हुनुहुन्थ्यो होला सरकारी जागिर खाने,
मतलब त्यो लेभलमा पुग्ने कोही पनि हुनुहुन्न।
अरू कोही पनि हुनुहुन्न। अनि पछि हजुरले त्यही सिलसिलामा स्वास्थ्य के भन्छ यो महिला मन्त्रालय, शान्ति मन्त्रालयमा पनि काम गर्नुभयो भन्नुभयो नि।
पर्खनु, अब त्यसको चाहिँ अझै आउँदैछ।
हजुर।
अब त्यहाँ ती कामहरू गरिसकेपछि अनि मेरो सचिवमा बढुवा चाहिने 2069 सालमा भयो।
2069 सालमा, 61 सालमा तपाईँ मुख्य सचिव बन्नुभयो, सहसचिव बन्नु सोसर हुनुभयो, त्यसपछि
69 सहसचिव सरहको हो भयो। अनि 69 सालमा चाहिँ म चाहिँ नि सचिवमा मेरो चाहिँ बढुवा भयो।
बढुवा हुनुभयो फेरि।
हो,
आमामा, भनेपछि बढुवा हुँदै हुँदै जानुभयो, धेरै राम्रो।
त्यसरी जानुपर्छ।
हो
त्यसैले सचिव भनेको चाहिँ के हो भन्दाखेरि अब मन्त्रालयको की पर्सन हो, एडमिनिस्ट्रेटिभ हेड पनि भन्छ, प्रशासकीय।
हजुर। हजुर।
अब त्यहाँ मन्त्रीज्यूहरू आउनुहुन्छ, उहाँहरू त जानुहुन्छ होइन, तर उहाँहरूलाई सल्लाह दिने, उहाँहरूलाई चाहिने काम चाहिने राम्रोसँग गराउने जिम्मा चाहिने सचिवको हुन्छ।
हो। हजुर हजुर।
त्यस कारणले म चाहिँ सचिवमा नियुक्त भएपछि मैले चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत सार्वजनिक खरिद अनुगमन कार्यालय,
ओहो।
अनि त्यसपछि त्यहाँ चाहिँ 12-14 महिना काम गरेँ। त्यो अफिसको काम चाहिँ के हुन्छ भनेदेखि देशभरिको अड्डाहरूले, अफिसहरूले जुन चाहिँ निर्माणको लागि अथवा सामान खरिदको लागि अथवा परामर्श सेवा खरिदको लागि चाहिँ जुन कामहरू गर्छन् त्यो चाहिँ ठिक ढङ्गले गरेको छ कि छैन, त्यसको चाहिँ अनुगमन गर्ने, अनि त्यो सम्बन्धी चाहिँ केही समस्या आयो भने त्यसको लागि चाहिँ आफ्नो राय दिने, निर्देशन दिने, अनि त्यस सम्बन्धी चाहिँ केही चाहिँ विवादहरू आयो भने त्यसको लागि चाहिँ यस्तो गर्नुपर्छ भनेर भन्ने, अनि साथै सरकारी अफिसहरू त्यो चाहिँ नेपाली सेनादेखि प्रहरीदेखि निजामतीदेखि सबैलाई चाहिने तालिम पनि दिनुपर्छ।
हो। राय दिने। दिनुपर्छ। हजुर हजुर।
त्यस्तो कामहरू चाहिँ त्यहाँ हुन्थ्यो। अनि त्यसको प्रमुख व्यक्तित्व चाहिने सचिव हुनुहुने हुनाले मैले त्यहाँ चाहिँ ती कामहरू चाहिँ गरेँ। अरू अनि त्यसबाहेक त्यहाँबाट चाहिँ नि मेरो सरुवा शान्ति तथा पुनर्निर्माण मन्त्रालय
ए त्यहाँबाट चाहिँ यता सरुवा आउनुभयो।
त्यहाँ सरुवा भयो।
हजुर हजुर।
अब त्यो बेलामा अब शान्ति तथा पुनर्निर्माण मन्त्रालय भनेको नेपालको एउटा महत्त्वपूर्ण मन्त्रालय थियो। त्यसको धेरै कामहरूमध्ये चाहिँ अब जुन चाहिँ विगतमा लामो यो हाम्रो माओवादी द्वन्द्व भनौँ न, जनयुद्ध भयो होइन, अब त्यो द्वन्द्वको चाहिँ नि समाधान गर्नुपर्ने, ती चाहिँ विभिन्न सेना समायोजनका कुराहरू, विभिन्न बिचमा चाहिँ मागहरू राख्ने, अब त्यसको चाहिँ कसरी चाहिँ वार्ता गरेर चाहिँ त्यसलाई के अरे त्यसको हल निकाल्ने।
हो। हो हो।
अनि त्यसबाहेक पनि त्यसबाहेक पनि अब त्यो द्वन्द्वले त थुप्रै मान्छेहरू प्रभावित हुनुभयो नि, कोही अङ्गभङ्ग भए, कोही चाहिने टुहुरा भए, कोही चाहिने विधवा भए, कोही के भए।
हो। उहुँ,
अब उहाँहरू सबैलाई चाहिने कसैको सम्पत्ति चाहिने क्षति भयो होइन, उहाँहरू सबैलाई चाहिने विभिन्न प्रकारको राहतहरू उपलब्ध गराउनु पर्ने हुन्थ्यो होइन।
उहुँ, उहुँ, उहुँ,
अनि विभिन्न समूहहरूसँग वार्ता गर्नुपर्ने र द्वन्द्वमा चाहिँ जति पनि क्षति भएका चाहिँ संरचनाहरू छन् नि, हाम्रो गाउँ पालिकाको गाउँ गाविस भवन भनौँ न, अब त्यो भवनहरू भयो।
उहुँ। घरमा। हो। अह।
अनि त्यस्तै प्रकारले अरू सरकारी
मलाई पानी। हजुर, हजुर।
कार्यालयहरू भयो, त्यो सबैहरूको चाहिँ पुनर्निर्माण गर्नुपर्ने।
उहुँ। पुनर्निर्माण, हजुर।
र त्यो बाहेक पनि अझ महत्त्वपूर्ण काम चाहिँ के हुन्थ्यो भन्दाखेरि यो स्थायी शान्तिको लागि कानुन ल्याउनु पर्ने होइन।
उहुँ। ओहो है। हजुर, हजुर।
अब म सचिव हुँदाखेरि यो जुन हामीले सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका व्यक्तिहरूको चाहिने छानबिन आयोग, त्यो बनाउने चाहिने के अरे ऐन जुन चाहिँ बनाउनु पर्थ्यो, त्यसको लागि हामीले अब ऐन त संसदले बनाउँछ अथवा त्यो बेलाको संविधान सभाले बनायो, तथापि त्यहाँ चाहिँ हामीले ऐनको ड्राफ्ट गर्ने, विभिन्न पक्षहरूसँग चाहिने वार्ता गर्ने,
अँ, हो, हो। छानबिन आयो, हो, हो। हो। उहुँ, उहुँ। हो, हो।
राति 10-11 बजीसम्म त बालुवाटारमा प्रधानमन्त्रीको अफिसमा बसेर चाहिँ कुराकानी गर्नुपर्ने, धेरै ठुलो जिम्मेवारीहरू हुन्थ्यो।
ओहो। भनेपछि यो शान्ति वार्ताको लागि पनि एकदमै ठुलो भूमिका खेल्नुभयो हजुरले।
त्यो जुन ऐन बनाउने उसमा चाहिँ नि
अँ, ऐन बनाउने बेलामा चाहिँ 2061बाट सुरु भयो हजुरको।
त्यो 61 भन्दा पनि म जुन शान्ति मन्त्रालयमा पुगेँ त्यो बेलासम्म त्यो ऐन बनाएको थिएन, जबकि त्यो ऐन चाहिँ नि विस्तृत शान्ति सम्झौता जुन भएको थियो त्यसको 6 महिनाभित्र बनाउने भन्ने चाहिँ त्यो थियो, तर 6 वर्ष भइसकेको थियो, बनाएको थिएन।
अँ, हजुर, हजुर। बनाएको थिएन। हो। हो। थियो। अँ,
त म हुने बेलामा हाम्रो मन्त्री त्यो बेलामा नरहरि आचार्य हुनुहुन्थ्यो, उहाँको चाहिँ नेतृत्वमा भनौँ न हामीले चाहिँ नि त्यो
बनाएको थिएन। हो। नेतृत्वमा पहलमा। अँ, हजुर।
ऐन चाहिँ नि संसदबाट पास हुने स्थितिमा पुर्याउनको लागि चाहिँ नि काम गरेका थिए।
त्यसमा चाहिँ हजुरको कस्तो खालको भूमिका खेल्नुभयो यो शान्ति वार्ता त्यो उसमा रहँदाखेरि चाहिँ?
होइन, अब सचिव भनेपछि मैले अघि नै भनिहालेँ नि,
हो हो हो। स्पेसली हजुरको तर्फबाट चाहिँ।
मन्त्रालयको प्रशासनिक चाहिने प्रमुख हुन्छ, अनि थुप्रै चाहिने शाखा महाशाखाहरू हुन्छन्, त्यसको समन्वय गर्ने, कहाँ कहाँ के के समस्याहरू आउँछन् त्यसको निराकरण गर्ने, कसलाई चाहिने के के काम लगाउनु पर्ने हो, अनुगमन गर्नुपर्ने हो, एकदमै ठुलो भूमिका खेल्नुपर्छ त्यसमा।
प्रमुख हुन्छ। हजुर। उहुँ। हो। हजुरले त्यसमा खेल्नुभयो। त्यसको केही समय लगतै शान्ति वार्ता पनि भएर छाड्यो होइन र?
शान्ति वार्ता त पहिल्यै भएर शान्ति सम्झौता भइसकेको थियो 5-6 वर्ष अगाडि नै, तर त्यो जुन ऐन बनाउनु पर्ने थियो त्यो ऐन चाहिँ नबनेको स्थिति थियो त्यसको लागि हो।
भएको थियो। हो। हजुर। तर त्यो बनियो होइन? बनियो।
अनि त्यो ऐन बन्यो। अनि त्यसपछि विभिन्न जुन क्षति भएका चाहिने भौतिक पूर्वाधारहरूको पनि चाहिने पुनर्निर्माणका कामहरू भयो होइन।
ओहो। अँ, अँ, एकदम।
अनि अर्को यो के हुन्थ्यो भनेदेखि यो शान्ति कोष भन्ने थियो, विभिन्न दातृ निकायहरूले चाहिँ त्यसमा चाहिँ कन्ट्रिब्युसन गराएको थियो।
उहुँ, उहुँ। हो। हो, हो।
अनि त्यसबाट क्षति भएका चाहिँ प्रहरीको चाहिँ भवनहरू यस्ता बनाउने कुराहरू चाहिँ नि विद्यालयहरू भयो, भवनहरू भयो, सरकारी अफिसहरू भयो।
उहुँ, उहुँ। हो, हो।
त्यो अब खास गरी एउटा त्यो बेलाको सम्झना लायकको कुराहरूमा चाहिँ के भनेदेखि
अफिसर भयो। उहुँ,
अब हामीले बजेट फ्रिज हुन लागेको थियो। अब डोनर देशहरूले चाहिँ उनीहरूले दिएको पैसा चाहिँ हाम्रो के अरे यो पूर्वाधारहरू, भौतिक पूर्वाधार बनाउन खर्च नगर्ने भन्ने कुराहरू गरिराख्नु भएको थियो होइन।
उहुँ, उहुँ, उहुँ।
त्यो बेला समस्या पनि त थियो होला नि त, सजिलो थिएन होला द्वन्द्व भइरहेको अवस्थाहरूमा चाहिँ।
थियो। अनि त्यसमा चाहिँ के हुन्थ्यो भने हाम्रो मन्त्रीज्यूको अध्यक्षतामा एउटा कमिटी हुन्थ्यो, त्यो चाहिँ माथिल्लो लेभलको, र सचिवको अध्यक्षतामा चाहिँ यो डोनरहरूको राजदूतहरू सहितको एउटा समिति हुन्थ्यो हो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि ती सबै राजदूतहरूलाई बोलाएर यसो कुरा गरेर अनि त्यो कामहरू गर्नुपर्ने थियो। अनि त्यति नै खेर मैले चाहिँ एउटा पहल गरेर 40-45 वटा चाहिँ प्रहरी भवनहरू बनाउनको निम्ति जिल्ला जिल्लामा जुन चाहिँ क्षति भएको थियो त्यो कोषबाट चाहिँ बजेट उपलब्ध गराउने कामहरू र यस्तै अब त्यहाँबाट अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिने त्यहाँबाट जुन छ नि यो कृत्रिम खुट्टा भयोदेखि लिएर थुप्रै त्यस्ता चिजहरूको लागि पनि मेरै पहलमा चाहिँ त्यहाँ उ भएको थियो होइन।
हो हो। ए हजुर, घाइते अपाङ्गहरूको लागि चाहिँ।
त्यो अपाङ्गहरूको लागि त्यहाँ मैले त्यस्तै पुग्न पुगे एक वर्ष काम गरेपछि मेरो सरुवा चाहिँ महिला मन्त्रालयमा भयो हो फेरि।
हजुर। हजुर। फेरि। हजुर।
अनि महिला मन्त्रालयमा फेरि अब मैले नयाँ अनुभव, नयाँ कामहरू चाहिने सिक्ने गर्ने चाहिने अवसर पाइयो।
हजुर।
अब त्यो बेलामा थुप्रै कुराहरू पनि मैले महिला सम्बन्धी, अब महिला मात्रै होइन, त्यहाँ चाहिँ महिलाको कुरा भयो, बालबालिकाको कुरा भयो, अपाङ्गका कुराहरू भए, अनि यी चाहिँ ज्येष्ठ नागरिकको कुराहरू भयो। र प्रत्येक वर्ष चाहिँ मार्च 8 मा चाहिँ यो युएन कमिसन अन वुमेन भन्छ, महिलाहरूको लागि चाहिँ एउटा संयुक्त राष्ट्र सङ्घीय कमिसन छ। त्यसको सभामा चाहिँ प्रत्येक देशले चाहिँ के के प्रगति भयो, के के गरिँदैछ, के के समस्या छन् भनेर चाहिँ प्रस्तुति गर्नुपर्ने हुन्छ।
हो। हो।
अनि त्यही सिलसिलामा चाहिँ अब यो ब्याङ्ककमा हुने एसिया पेसिफिक क्षेत्रको तयारी सम्मेलन, अनि त्यस्तै चाहिँ यो के अरे न्युयोर्कको जुन युएन हेडक्वार्टरको चाहिँ यो महिलाको चाहिँ यो सम्मेलन, यो CSW भन्छ, UNCSW भन्छ त्यसलाई, United Nations Commission on Status of Women भनेर भन्छ।
हजुर हजुर। हजुर
त्यसमा चाहिँ भाग लिने चाहिँ मौका पनि पाएको थिएँ कि नेपालले के के काम गरिरहेछ भन्ने हिसाबले होइन।
हजुर। नेपालको तर्फबाट हजुरले। हजुर हजुर हजुर। हजुर। उहुँ,
अनि त्यस्तै प्रकारले अब अपाङ्ग सङ्गठन सङ्घका चाहिने साथीहरू आएर यो अपाङ्ग सम्बन्धी चाहिने ऐन बनाउने भन्दा भन्दै हामी बुढो हुन लागिसक्यौँ, अहिलेसम्म बन्न सकेका छैन भनेर त्यो उहाँहरूले कुरा गर्नुभयो।
उहुँ, उहुँ,
अनि त्यसपछि मैले भने ठिक छ, अब म हुन्जेल म चाहिँ पहल गर्छु।
उहुँ, उहुँ, उहुँ,
र त्यो ऐनको जुन ड्राफ्ट छ त्यसलाई चाहिँ सम्बन्धित स्टेक होल्डरहरू भन्छ, सरकारवालाहरूसँग छलफल गरेर अनि त्यसलाई परिमार्जन गरेर अनि त्यसलाई चाहिँ क्याबिनेट बैठकमा राखेर क्याबिनेटको स्वीकृति लिएर अनि चाहिँ संसदमा पुर्याउनु पर्ने हुन्छ।
उहुँ, हो, हो। उहुँ, उहुँ, उहुँ,
त्यो प्रक्रिया छ।
हो, हो,
अब त्यस्तो बेलामा चाहिँ नि अब ठ्याक्क कस्तो भयो भने अब पठाउनु पर्ने, अब भोलि चाहिँ सरकार चाहिँ विघटन हुने भयो।
उहुँ।
अब
ओहो है।
हतपत चाहिँ नि त्योभन्दा एक दिन अगाडिको क्याबिनेटमा राखेर अनि त्यो विधेयकलाई चाहिँ नि संसदमा पुर्याएर
उहुँ, उहुँ, उहुँ,
506 कतिवटा हो त्यो बेलामा संविधान सभाको चाहिँ धेरै सदस्य हुने गर्थ्यो, त्यो त्यत्रो कपीहरू बनाएर अनि पछि चाहिँ त्यहाँ संसदमा दर्ता गरियो।
हो, हो। उहुँ,
अनि त्यो विधेयकले चाहिँ पछि ऐनको रूप धारण गर्यो, जबकि त्यो काम पनि पेन्डिङ भइरहेको थियो।
ऐनको हजुर। ओहो।
त्यो म नै हुँदाखेरि लास्ट मोमेन्टमा भए पनि त्यसलाई थ्रु गराएर छाडिदिएँ।
ओहो, सफल बनाउनु भयो।
हो हो
भनेपछि समग्रमा हजुरले यो बिचमा छ नि एकदमै महत्त्वपूर्ण कार्यहरू चाहिँ बुँदागत रूपमा भन्नुपर्दा हजुरले गर्नुभएको
हो, त्यही कुराहरू म भन्दैछु। अब त काम त धेरै छन् होइन, धेरै छन् होइन।
धेरै गर्नुभयो, शान्ति सम्झौतामा गर्नुभएको कुराहरू। हजुर।
अनि त्यसपछि अब त्यस्तै प्रकारले अब हाम्रो महिला मन्त्रालयमा चाहिँ के हुन्छ भन्दाखेरि यो एकल महिलाहरूको लागि चाहिँ नै त्यहाँ कोष हुन्थ्यो, 2-4 करोडको कोष हुन्थ्यो सरकारले उपलब्ध गराएको।
हजुर।
तर विभिन्न चाहिने के अरे निर्देशिकाको अभावमा चाहिँ त्यो म जाँदासम्म त्यो कोष चाहिने परिचालन पनि भएको थिएन, त्यसबाट केही काम पनि भएको थिएन।
ओहो, फ्रिज भइरहेको थियो।
अनि त्यो त्यत्तिकै गइरहेको थियो।
हजुर। हजुर।
अब त्यसलाई पनि निर्देशिका बनाएर त्यसलाई स्वीकृत गराएर 75 जिल्लालाई चाहिने एकल महिलाहरूको लागि तालिम दिने, उहाँहरूलाई चाहिने विभिन्न व्यवसाय गर्नको लागि सिड मनी उपलब्ध गराउने लगायतका कामको लागि चाहिने त्यो कोष परिचालन पनि गरियो होइन।
विषयलाई हजुर। ओहो। हजुर। त्यो चाहिँ अहिलेसम्म पनि छ, लागू भइरहेको छ।
अहिले पनि भइरहेको हुनुपर्छ मैले त्यो गरेपछि।
हजुर हजुर।
अनि त्यस्तै गरेर अब के अरे यो जुन 16 वर्षभन्दा कम उमेरका चाहिने केटाकेटीहरूले जुन ठुल्ठुलो अपराध गरेपछि उहाँहरूलाई चाहिँ जेलमा राख्नु मिल्दैन। उहाँहरूलाई चाहिँ यो सुधार गृह भन्छ, करेक्सन हाउस पनि भन्छ, त्यस्तोमा राख्नुपर्छ। अब त्यस्ता उहाँहरूको समस्या के कस्तो हुँदो रहेछ, किन त्यस्ता अपराध गर्ने रहेछन् र कसरी चाहिँ उहाँहरूको चाहिँ त्यो प्रवृत्तिलाई चाहिँ कम गर्ने भनेर देशभरिको चाहिँ करेक्सन सेन्टरहरू भ्रमण गरेर त्यहाँका समस्या, त्यसका समाधानहरू त्यो पनि त्यहाँबाट गर्नु पर्थ्यो।
हजुर हजुर। हजुर हजुर।
अनि त्यस्तै गरेर अब अर्को एउटा कोष थियो। त्यो कोष चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि जो अपाङ्ग पनि छ र जसलाई हेर्ने कोही पनि मान्छे छैन, अब त्यसलाई कसले हेर्ने भन्दाखेरि गभर्मेन्टले हेर्ने होइन त्यसको लागि कोष चाहिँ थियो, तर त्यो फेरि परिचालन भइरहेको रहेनछ।
गभर्मेन्टले हो।
अनि मैले तत्काल त्यो निर्देशिकाहरू बनाएर अनि मन्त्रीज्यूबाट त्यसलाई चाहिँ स्वीकृत गराएर अनि जोरपाटीको जुन अपाङ्ग केन्द्र छ त्यो अपाङ्ग केन्द्रसँग चाहिँ सम्झौता गरेर प्रत्येक नेपाली, चाहे जोसुकै नेपाली होस्, जो चाहिँ अपाङ्ग छ र जसको हेर्ने कोही पनि छैन, त्यसलाई चाहिँ फ्री सेवा दिने, त्यहाँ चाहिँ बस्न, खान, उपचार गर्नदेखि लिएर व्हिल चेयरदेखि लिएर हरेक सेवा ऊ त्यो पाउने व्यवस्था पनि त्यहाँ चाहिँ
हजुर। छैन। ओहो। हजुरकै पालामा गर्नुभयो, हजुरले गर्नुभयो, त्यो अहिलेसम्म पनि लागू भइरहेको छ होइन त त्यो?
मैले नै खोइ अहिले छ छैन चाहिँ मैले त्यति उ गरेको छैन, जस मैले चाहिँ चालु गराएर छोडेको थिएँ त्यो होइन त्यो।
ओहो, धेरै राम्रो काम। हजुर हजुर। हो।
अनि त्यस्तै गरेर अब त्यहीँ बस्दाखेरि एउटा चाहिने जुन हिंसामा परेका चाहिने महिलाहरू हुन्छन् होइन, उहाँहरूलाई चाहिने 15 दिनसम्म बस्न चाहिने यो सेल्टरहरू त हुन्छ होइन, तर 15 दिनभन्दा बढी बस्नु पऱ्यो भने के गर्ने, उहाँ चाहिँ घर जाने स्थिति पनि छैन, के गर्ने भन्दाखेरि चाहिँ अनि केन्द्रमा त्यसको लागि पनि बजेट छुट्टिएको, तर त्यो चाहिँ नै चालु हुन नसकेको स्थिति थियो।
हो। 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 के गर्नु छैन। हजुर।
अनि त्यसको नाम चाहिँ नै मङ्गला साहना राष्ट्रिय के अरे यो
हजुर।
पुनर्स्थापन केन्द्र भन्ने नाम दिइएको थियो। त्यसलाई पनि चाहिने यो सिफलमा चाहिने एउटा घर खोजेर त्यसलाई बजेट जुन आइरहेछ, जुन फ्रिज भइरहेको थियो, त्यसलाई चाहिने चालु गराएर र लामो समयसम्म हिंसामा परेका चाहिने महिलाहरू जुन हुनुहुन्छ उहाँहरूले चाहिँ त्यहाँ बसेर खानेदेखि लिएर तालिमदेखि लिएर बस्नेदेखि लिएर विभिन्न सिपहरू सिक्नेदेखि लिएर त्यसको चाहिने चाहिँ सुरुवात गराउने त्यो कुराहरू लगायत भनौँ धेरै लामो चाहिने त्योहरू छ।
सदुपयोग गरिराख्नु भएको छ अहिले। हजुर। धेरै काम गर्नुभयो हजुरले सरकार क्षेत्रमा, तपाईँ सचिव हुँदासम्म, इन्जिनियर हुँदादेखि लिएर।
हो हो। अब त्यसपछि चाहिँ मेरो सरुवा चाहिँ अब भनौँ त्यहाँ अरू पनि काम छन्, अब त्योलाई अब छोडौँ।
अँ, हजुर।
अब त्यसपछि मेरो सरुवा चाहिँ यो जल तथा शक्ति आयोगमा भयो।
अँ, ओहो। सरकारी उसमा चाहिँ सरुवा बकोबरी गर्ने रहेछ होइन त्यसो भए चाहिँ।
जल तथा शक्ति आयोगको काम चाहिँ मैले पढेको जस्तै थियो।
उहुँ,
यी कामहरू चाहिँ मैले पढेको भन्दा अलिक भिन्न रहेछ।
उम्,
मैले पनि धेरै कुरा सिक्ने अवसर पाएँ त्यहाँ होइन, काम गर्नुको साथसाथै।
उहुँ, उहुँ, हो।
अब जल तथा शक्ति आयोगको काम चाहिँ के छ भन्दाखेरि नेपालमा जति पनि खोला नालाहरू छन्,
उहुँ, हो।
अब त्यसको चाहिँ सदुपयोग कसरी गर्ने, गभर्मेन्टले के नीतिहरू बनाउने, के चाहिने ऐन कानुनहरू बनाउने, बिजुली कसरी निकाल्ने, सिँचाइ कसरी गर्ने, खानेपानी कसरी उपलब्ध गराउने भन्ने चाहिँ एउटा गभर्मेन्टको थिङ्क ट्याङ्क जस्तो हो त्यो।
बनाउने, हजुर। हो। हजुर।
अनि त्यहाँ बस्दाखेरि अब मैले के पाएँ भनेदेखि 2048 सालमा बनेको जुन जलस्रोत नीति र जलस्रोत कार्ययोजना थियो त्यो धेरै पुरानो भइसकेको थियो।
उहुँ, उहुँ,
अब त्यसले हाम्रो काम पनि त्यति नचल्ने स्थिति आएको थियो।
उहुँ,
त्यसैले मैले पहल गर्दै एउटा राष्ट्रिय जलस्रोत नीति बनाउने त्यो काम सुरुवात गरेको थिएँ र मैले त्यो अफिस छोडिसकेपछि पनि त्यो काम चालु रहेको भएर अहिले नेपाल सरकारले राष्ट्रिय जलस्रोत नीति चाहिँ स्वीकृत गरिसकेको छ हो।
उहुँ, उहुँ, ओहो, धेरै राम्रो, हजुर।
अनि त्यो जलस्रोत नीतिको यति धेरै महत्त्वपूर्ण चाहिँ भूमिका छ कि एउटा खोलामा नदीमा चाहिँ बगिरहेको पानीलाई चाहिँ बिजुलीमा कति युज गर्ने, सिँचाइलाई कति युज गर्ने, खानेपानीलाई कति युज गर्ने र कसरी ती चाहिँ बेसिनभरि चाहिँ त्यसलाई चाहिँ बाँडफाँड गर्ने र नदी बेसिन योजना अफिसहरू बनाउने भन्ने र त्यसलाई चाहिँ इन्टिग्रेटेड वाटर म्यानेजमेन्ट पनि भन्छ।
उहुँ, उहुँ, उम्, गर्ने, हजुर। उहुँ,
यो चाहिँ जलस्रोतको चाहिँ एकीकृत उपयोग कसरी गर्ने भन्ने त्यो कुराहरू छ।
उहुँ,
अब त्यो नीतिले के हुन्छ, अब हाम्रो देशमा समग्र बिजुली उत्पादन गर्नको निम्ति, हाम्रो चाहिँ सिँचाइ क्षेत्रहरू बढाउनको निम्ति र हाम्रो चाहिँ यो कृषिलाई चाहिँ के अरे बढावा दिनको निम्ति, खानेपानी योजनाहरू चाहिने निम्ति र त्यो बाहेक पनि चाहिँ अब रिक्रिएसन भन्छ, विभिन्न चाहिने त्यो यो पर्यटकीय अथवा चाहिने रमाइलो कामको लागि स्विमिङ गर्ने, डुङ्गा चलाउने इत्यादि यी कामहरूमा पनि त्यो भयो।
हो। उहुँ, हजुर। हो, मनोरञ्जनको लागि स्विमिङ। हजुर, हजुर। हजुर।
त्यहाँबाट चाहिँ मेरो सरुवा यो के भन्छ हाम्रो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भयो हो।
उहुँ, फेरि। हजुर।
त्यो नेपालको महत्त्वपूर्ण मन्त्रालय थियो र त्यहाँ मैले लगभग 8 महिना
उहुँ,
जस्तो 10 महिना जस्तो काम गरेँ।
उहुँ,
अनि त्यहाँ बसेर चाहिँ नै अब देशैभरिको सडक सञ्जाल, राष्ट्रिय सडक सञ्जाल, पहिला म काम गरेको चाहिँ ग्रामीण सडक भयो, यो चाहिँ राष्ट्रिय सडक सञ्जालहरू चाहिँ कसरी विस्तार गर्ने
हजुर। हो। उहुँ,
भन्ने थियो।
उहुँ,
अनि हाम्रै पालामा चाहिँ के अरे यो हुलाकी सडकहरूलाई चाहिँ चालु गराउने, भारतसँग चाहिँ म प्रधानमन्त्रीको भ्रमणमा दिल्लीमा पनि जाने अवसर पाएको थिएँ।
उम्, उहुँ, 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 उहुँ,
त्यो बेलामा भारतसँग भएको सम्झौताको कागज आदान प्रदान त्यहाँको सचिवसँग गर्ने, अनि त्यहाँ अहिले त्यो बेलामा पनि प्रधानमन्त्री मोदी नै हुनुहुन्थ्यो, उहाँहरूसँग जाने मिटिङ गर्ने, द्विपक्षीय कुराकानीहरू गर्ने।
उहुँ, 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 उहुँ।
अनि त्यसपछि चाहिँ यो हुलाकी सडकहरू चाहिँ चालु भयो।
हजुर।
त्यो अलिक कामहरू अड्किरहेको थियो त्यहाँतिर त्यसको।
हुलाकी सडक। हजुर। त्यो चाहिँ अर्को छिमेकी देशसँगको चाहिँ सडकहरू।
हो, त्यो भयो। अनि त्यसपछि यो भित्री मधेस हुँदै जाने सडकहरू, यो चाहिँ नि पहाडी मध्य पहाडी राजमार्ग भयो, देखि उत्तर दक्षिणका राजमार्गहरू, अनि यो रेलवे लाइनको कुराहरू, यी यावत कुराहरूमा चाहिँ नि र यो खास गरेर यो जुन फास्ट ट्र्याक पनि भन्छ, यो जुन त्यो फास्ट ट्र्याकलाई चाहिँ त्यत्तिकै अड्किरहेको थियो।
हजुर हजुर। उहुँ, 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 उहुँ। फर्स्ट ट्र्याक नीति।
अब ल यसलाई गर्ने हो भने यो चाहिँ नेपाली सेनालाई दिनु पर्यो भन्ने कुराहरू हाम्रो तत्कालीन मन्त्रीज्यूले ल्याउनु भयो र ठिक छ भनेर अब हामीले त्यसमा चाहिँ उ गर्दै अहिले सेनालाई जिम्मा लगाइएको छ र त्यो कामहरू भइरहेछ।
ए ल्याउनु भयो है। हजुर। कति सालसम्म हजुरले चाहिँ यो सरकारी पेसा गर्नु, सरकारी कर्मचारी बनेर काम गर्नुभयो?
अनि अब सचिवको पदावधि चाहिँ 5 वर्षको हुन्छ।
हजुर।
त्यो 5 वर्षमा मैले 5-6 वटा मन्त्रालयहरूमा त्यस्तोमा काम गर्ने मौका पाएको थिएँ र त्यहाँ बस्दाखेरि मैले चाहिँ के भन्छ यो राष्ट्रिय यातायात नीति त्यसलाई चाहिँ रिभ्यू गर्दै त्यसलाई चाहिँ फाइनल ड्राफ्ट बनाउनेसम्म, त्यो पास गराउन त मैले भ्याइनँ, तर फाइनल ड्राफ्टसम्म गर्नलाई चाहिँ नि सकियो।
अँ, अँ, उम्, उम्, उहुँ, उहुँ,
अनि छोटो समयको लागि त्यसपछि मेरो राष्ट्रिय सतर्कता केन्द्र भन्ने एउटा केन्द्र अफिस छ, त्यो पनि प्रधानमन्त्री कार्यालय अन्तर्गत छ र त्यसले चाहिँ देशभरिको अफिसहरूले चाहिँ नि सही तरिकाले काम गर्छन् कि गर्दैनन् भनेर चाहिँ नि हेर्ने अफिस हो त्यो।
उहुँ, उहुँ, उम्,
त्यहाँ चाहिँ मैले धेरै छोटो समय त्यहाँको चाहिँ नि अड्केर बसेका कामहरू चाहिँ नि गर्ने, यो चाहिँ नि मेरो सरकारी भनौँ निजामती सेवाको अन्तिम चाहिँ अफिस त्यो थियो र 2074 सालमा चाहिँ म रिटायर भएँ।
उम्, उहुँ, सेवा, निजामत सेवा। ओहो! भने त्यतिखेरसम्म हजुर चाहिँ त्यहाँको मुख्य सचिव भइसक्नु भएको थियो।
होइन, मुख्य सचिवको लागि चाहिँ मेरो त्यो बेलामा के भयो भने सचिव चाहिँ मुख्य सचिवज्यू चाहिँ नि उहाँ राजीनामा दिएर उता एडिबीमा जाने कुरो भयो र त्यो बेला म चाहिँ नि सचिव मध्येमा सबभन्दा वरिष्ठ भनौँ न सिनियर सचिव थिएँ।
उहुँ, उहुँ, बस हजुर, सिनियर सचिव।
त्यो भएर मुख्य सचिवको कुरा चल्या हो, तर बाई the way म मुख्य सचिव नहुँदै रिटायर हुनु पर्यो।
ए ए हजुर, सिनियर सचिव भएर काम गर्नुभयो 74 सालमा रिटायर भनेपछि त लामो समय 2036 सालदेखि होइन?
होइन, 43 सालदेखि चाहिँ सरकारीमा
43 सालदेखि चाहिँ सरकारी जागिर आयो, 74 साल भनेपछि लगभग धेरै लामो वर्ष, 30 वर्ष बढी।
लगभग 30 वर्षभन्दा बढी।
हजुरले चाहिँ पेन्सन बनाएर लाइक रिटायर लाइफ हुनुभयो।
अब यसमा चाहिँ अब मैले गर्नुपर्ने कामको बाँकी चाहिँ के छ भन्दाखेरि त्यो अवधिमा चाहिने धेरै देशको भ्रमण गर्ने, अब विभिन्न मन्त्रालयमा हुँदाखेरि विभिन्न देशसँग चाहिने फर्मल कुराहरू गर्नको लागि अथवा लर्निङ भिजिटहरू गर्नको लागि मैले अब यो पृथ्वीको 6वटै महादेशको
अँ, उहुँ, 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 उहुँ।
3 दर्जनभन्दा बढी चाहिने देशहरूको भ्रमण गर्ने मौका पाएको थिएँ त्यो बेलामा।
अँ, धेरै राम्रो। धेरै कुराहरू सिक्नुभयो हजुरले।
त्यसमा त्यो यो गभर्मेन्ट सेवामा चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो देशलाई प्रतिनिधित्व गर्दै विभिन्न चाहिने देशहरूसँग कुराकानीहरू गर्नुपर्ने, उहाँहरूबाट सिक्नुपर्ने अथवा हाम्रो अनुभवहरू चाहिने आदान प्रदान गर्नुपर्ने, अनि त्यस्तो कुराहरू पनि हुन्छ।
उहुँ, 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 उहुँ। हजुर, हजुर।
अनि त्यसको लागि चाहिने विदेश भ्रमणहरूको अवसरहरू प्राप्त हुन्छ। अब त्यो अवसर पनि हो, एक हिसाबले आफ्नो कर्तव्यभित्रै पर्छ, त्यो कामभित्रै पर्छ।
अँ, कर्तव्यभित्र कामको सिलसिलामा दायित्वभित्र पनि पर्छ।
त्यो
भनेपछि हजुरले 30 वर्ष लामो निजामती सेवा भनौँ न सरकारी कर्मचारी भएर काम गर्दै गर्नुहुँदा चाहिँ धेरै राम्रो कामहरू गर्नुभयो हजुरले, देशमा भएको भनौँ न सबै क्षेत्रमा सेवा पुर्याउनु भयो।
मेरो भनौँ न आफ्नो क्षमता र विवेकले
हजुर।
यो कतिको गाह्रो थियो त्यो सबै कुरा सम्पन्न गराउनको लागि, आफ्नो दायित्व निभाउनको लागि चाहिँ?
सकेसम्म चाहिँ नि होइन, यसमा चाहिँ के छ भने पढाइमा जस्तै त्यत्तिकै त्यो काममा चाहिँ नि लगाव राख्नुपर्छ।
ध्यान
किनभने म त सानोतिनो अफिसमा काम गर्ने अनि त्यो भागी पनि भने त्यस्तो जागिर त खाएको थिएन।
थिएन।
आफ्नो जिम्मामा एकदम ठुल्ठुलो कामहरू थियो।
हजुर।
त्यसो हुनाले तपाईँ चाहिँ नि त्यो स्थितिमा के हुन्छ भनेदेखि रात दिन बिहान बेलुका केही नभनिकन बिदा नबिदा केही पनि नभनेर चाहिँ काम गर्नुपर्ने हुन्छ।
काम गर्नुभयो सरकारी कर्मचारी भएर एकदमै इमान्दारपूर्वक। तर यो बिचमा तपाईँ एउटा चाहिँ सरकारी कर्मचारी निजामती सेवामा रहँदै गर्दाखेरि चाहिँ एउटा तर समुदायको हिसाबले चाहिँ तपाईँ तामाङ समुदायको छोरा पर्नुभयो, पहिलो पनि हो सरकारी निजामती क्षेत्रमा। त्यस्तो कुनै समस्याहरू, कुनै त्यस्तो खालको व्यवधानहरू बेहोर्नु पऱ्यो कि परेन सरकारी क्षेत्र राज्यबाट चाहिँ?
यस्तो छ, अब खासै म तामाङ नै भएको हिसाबले मैले खासै समस्या बेहोर्नु परेन।
गर्नु भएन। हजुर।
खालि कुरो चाहिँ के छ भनेदेखि आफू चाहिँ कम्पिटेन्ट हुनु पर्यो, आफ्नो क्षमतावान हुनु पर्यो, आफ्नो काम चाहिँ एकदम जोरदार तरिकाले गर्नु पर्यो। मेन चाहिँ त्यहाँनिर छ।
हो, काममा ध्यान दिनु पर्यो।
हो, त्यहाँ त्यो भयो भने तपाईँलाई केही पनि हुँदैन।
ओके, तपाईँ सफल हुनुभयो जस यो क्षेत्रमा, हरेक क्षेत्रमा हुँदैन। तामाङ भएकै नाताले कसैले पनि केही पनि गर्नुहुन्न, काममा लगनशील ध्यान दिनु पर्यो, आफ्नो दायित्व जिम्मेवारी सम्झेर काम गर्नु पर्यो।
हो, केही पनि हुँदैन, एकदम क्षमता हुनु पर्यो।
एकदमै राम्रो कुरा हो यो चाहिँ, एकदमै हामीले सिक्ने शिक्षा पनि यही हो।
हो
यति हुँदाहुँदै पनि सरकारी क्षेत्रमा तपाईँले यति धेरै लामो काम गर्नुभयो, निरन्तर गर्नुभयो, काममा सक्सेस हुनुभयो, सफल हुनुभयो र फेरि पनि तपाईँ तर हजुरले आफ्नो समुदायको लागि गर्नुभएको छ होइन, तपाईँको कृतिहरू पनि छ अनि हामीले प्राप्त गर्न सकेका छौँ, हामीले होइन पाएका छौँ धम्मत भन्ने यो तामाङ भाषा लिपि सम्बन्धी, संस्कृति मातृभाषा सम्बन्धी पनि हजुरले यो धेरै छ नि हजुरको, यसमा चाहिँ कसरी सक्नु भएको छ?
हो, म
यो भाषाको चाहिँ हरेक क्षेत्रमा तामाङ भाषा भाषा प्रधान हो कि होइन, होइन यसले केही अप्ठ्यारो अवसर पर्छ कि पर्दैन? अनि हुन्छ नि हरेक क्षेत्रमा यो लेखन क्षेत्रमा लिपिको यो सम्बोटा हरेक यो अहिले तामाङ समुदायभित्रै धेरै विवाद हो कि अथवा चाहिँ कन्फ्युजन आइरहेको छ क्या, हामीले बोलिरहेको भाषा के भाषा त अब सम्बोटा हो कि अथवा चाहिँ यो के हो कि?
हो हो
अब यसलाई लेख्ने शैलीमा पनि तामाङ समुदायभित्र विभिन्न सङ्घ संस्थाले अब तामाङ भाषाले नेपालीमा लेख्दाखेरि कतिले रस्सो लेखिरहेको हुन्छ, कतिले दीर्घ भनिरहेको हुन्छ, कतिले होइन यो लिपि अनुसार लेख्नुपर्ने भन्ने हुन्छ। लिपि अनुसार लेख्दा हामी आफैले बुझ्दैनौँ होइन, हामीले बोलेकै भाषा हामी आफैले बुझ्दैनौँ र हामी लेख्न पनि सक्दैनौँ।
हो,
बिचहरूमा धेरै कुराहरू छ, कसरी छ अलिकति प्रस्ट्याइदिनुहोस् न छोटकरीमा।
एकदम एकदम महत्त्वपूर्ण कुरा र यो कुरा मैले अघि सुरुमा पनि भनेको थिएँ।
हजुर।
म चाहिँ नि विद्यालयमा जाँदासम्म चाहिँ आफ्नो भाषा बाहेक अर्को भाषा जान्दिनँ थिएँ। त्यो चाहिँ पछि के भयो भने मेरो लागि एकदम ठुलो मतलब त्यो चाहिँ नि शक्ति भयो कि हाम्रो भाषा जुन अहिले क्षयीकरण भइरहेछ, नयाँ पुस्तालाई हस्तान्तरण हुन सकेका छैन।
शक्ति। हो
जति पनि हाम्रो भाषाका चाहिने अगुवा साथीहरू हुनुहुन्छ उहाँहरू चाहिने अन्यलमा हुनुहुन्छ होइन।
हो हो।
अहिले कुरा गरे जस्तै अब त्यही जुन मेरो तामाङ भाषाको जुन क्षमता छ त्यसलाई किन उपयोग नगर्ने त भन्दै म चाहिँ रिटायर नहुँदा अलिकति कम र रिटायर भएपछि चाहिँ नि अलिक ज्यादा समय पाएको हुनाले गर्दाखेरिमा जुन अघिको धम्मपदको तामाङ भाषाको अनुवाद हो त्यसको पनि कारण के हो भनेदेखि हाम्रो भाषाको लेखनमा चाहिँ नि एकदम भद्रगोल छ होइन।
हजुर। हो, हजुरले अनुवाद गर्नुभएको छ। हजुर।
कसैले यो दीर्घै दीर्घ लेख्ने बनाएको छ, कसैले ह्रस्व लेख्ने बनाएको छ होइन, कसैले चाहिने सम्बोटामा लेख्ने बनाएको छ, कसैले चाहिने यो तामिकमा लेख्ने बनाएको छ, कसैले चाहिने यो देवनागरीमा लेखे पनि हुन्छ बनाएको छ होइन।
रसो। हो हो हो, तामिक लिपिमा। हो हो, अलराइट, हो एकदमै।
यी यावत चाहिने के अरे समस्या छ।
हजुर
अब म एकदम सानैदेखिको तामाङ भाषी पनि भएको र मेरो एरिया चाहिँ कस्तो छ भन्दाखेरि तामाङको चाहिँ केन्द्रबिन्दु एरिया हो त्यो।
हजुर।
हजुर।
त्यहाँ चाहिँ के यो तामाङको केन्द्रबिन्दु यस हिसाबले कि जुन हाम्रो भाषाको टोन छ नि त्यो चाहिँ एकदम फुल्ली लागू गरेर बोलिन्छ त्यहाँनिर। त्यो टोन चाहिँ कस्तो हुन्छ, मैले चाहिँ निकै चाहिँ अध्ययन अनुसन्धान गरेपछि पत्ता लागेको कुरा हो त्यो कि मैले तामाङ भाषामा पिएचडी गर्ने यो विदेशी हाम्रो अनुसन्धानकर्ताहरूको र त्यहाँ चाहिँ पिएचडी गरेको कुराहरू पनि हेरेँ र अरू अरू पनि हेरेँ।
हो हो। हजुर।
उहाँहरूले हाम्रो भाषाको चाहिने टोन के हुन्छ त भनेर यकिन रूपमा चाहिने भन्न सक्नु भएको छैन र अनुमानित कुराहरू गर्नुभएको पाएँ।
हो।
तर म आफै वक्ता हुनाले, किनभने त्यसमा उहाँहरूको गल्ती छैन, किनभने उहाँहरू आफै वक्ता हुनुहुन्थेन, उहाँहरूले त अरूले भनेको के अरे त्यो उसको भरमा चाहिँ अरूलाई सोधेको एन्सरको भरमा चाहिँ नै त्यो निष्कर्ष निकाल्नु भएको हो।
हो हो।
र मैले चाहिँ मेरो सुविधा के रह्यो भने आफै चाहिँ त्यो भाषाको चाहिँ वक्ता भएको हुनाले हाम्रो तामाङ भाषाको एउटा गुण चाहिँ कस्तो रहेछ त भनेर मैले एकदम गहन रूपमा चाहिँ उहाँहरूको लिटरेचर र विभिन्न चाहिँ म भाषाशास्त्रको चाहिँ विद्यार्थी नभए तापनि यो इन्टरनेट रिसोर्समा पाइने चाहिँ विभिन्न चाहिने त्यो लिटरेचरहरू हेरेपछि मैले चाहिँ हाम्रो तामाङ भाषाको चाहिँ विशेषता कस्तो त भन्ने चाहिँ पत्ता लगाउन सफल भएँ। जुन चाहिँ के अरे त्यसमा पिएचडी गरेको व्यक्तिहरूले पनि पत्ता लगाउन सक्नु भएको छैन। त्यहीलाई उपयोग गर्दै अब तामाङ भाषा कसरी लेख्ने त भनेर त्यो हाम्रो भाषाको शब्दहरू पनि जोगियोस् र त्यसको लेखन पद्धति पनि चाहिने को पनि एउटा नमुना प्रस्तुत होस् भनेर यो हाम्रो धम्मपदलाई चाहिँ मैले नेपालीमा उल्था गर्ने चाहिँ प्रयत्न गरेका हुँ, जुन चाहिँ कोरोना कालमा चाहिँ एकदम बन्द थियो, घरबाट बाहिर निस्कनु पनि थिएन।
हजुर। हजुर।
त्यही समयको सदुपयोग गर्दै मैले लगातार 4 महिना चाहिँ नि अफिसमा बसे जस्तै बसेर आफैले मोबाइलमा टाइप गरेर यो चाहिँ किताब चाहिँ सम्पन्न गरे हो।
हजुर। हजुर। ओहो हो। ओहो।
र अब यसबाट चाहिँ के देखिया छ भन्दाखेरि हाम्रो भाषा चाहिँ उहाँहरूले भने जस्तो दीर्घ लेख्ने, ह्रस्व लेख्ने त्यस्तो होइन, आकार प्रधान त्यस्तो भाषा होइन। हाम्रो भाषा कस्तो छ भन्दाखेरि म्युजिकल भाषा, सङ्गीतमय भाषा छ। यसमा चाहिँ दुई थरीको टोन हुन्छ, एउटा चाहिँ चाङ्बा अथवा अङ्ग्रेजीमा हाई पिच भन्छ, सुरिलो, एउटा चाहिँ आचाङ्बा हाम्रो भाषामा, अनि लो पिच भन्छ अङ्ग्रेजीमा र कम सुरिलो, अथवा भाषाशास्त्रीहरूले त्यसलाई चाहिँ के अरे महिला स्वर र पुरुष स्वर पनि भन्दो रहेछ। महिला स्वर अलिक तिखो हुन्छ अनि पुरुष स्वर अलिक कम तिखो हुन्छ, त्यस्तो दुईटा टोनमा बनाएको छ है।
हो। ए हजुर।
जस्तै उदाहरणको लागि अब एउटा वर्ड ल्याउँ, जस्तै सेवा। सेवा भनेको के हो? जान्ने हो, जान्ने, सेवा कम सुरिलो छ त्यो।
हजुर।
सेवा अब सुरिलो बढ्यो, अब सेवा मार्ने, मारेको हो, सेवा जानेको, सेवा मरेको, मारेको हो, एउटै शब्द,
ए हजुर। एउटै शब्दको दुईटा अर्थ तर टोनमा
टोन फरक छ। त्यसलाई चाहिँ नै हाई पिच, लो पिच, चाङ्बा, आचाङ्बा अथवा महिला स्वर, पुरुष स्वर जेसुकै भनौँ, दुईटा टोन हुन्छ हाम्रोमा।
राइट। हजुर।
त्यस्तै जस्तै अर्को के छ भनेदेखि अब तेबा भनेर भन्छौँ नि, गाग्रीग्याम दर्बुङग्याम क्वि तेबा, सारेको तेबा भन्ने छ अर्को, तेबा भन्ने निकालेको हो।
तेबा तेबा तेबा। हो। हो हो हो, उस्तै उस्तै छ।
त्यसैले त्यस्तो टोनहरू हुन्छ र त्यो टोनमा पनि के हुन्छ भनेदेखि स्ट्रेस दिने अथवा एक्सेन्ट पनि भन्छ अङ्ग्रेजीमा, एक्सेन्ट दिने हुन्छ।
हजुर।
त्यसले गर्दा के भन्ने भयो, एउटै वर्डको दुईटा टोन अनि त्यसमा एक्सेन्ट दिने गरेर चारवटा चाहिने अर्थ आउँछ, चारवटा अर्थ आउँछ।
चारवटा अर्थ है।
अनि त्यसमा पनि अब अरू मिसाउने ह मिसाउने हुन्छ नि हाम्रो, होइन? सेवमा सेवा गऱ्यो भनेदेखि त फेरि खानालाई चाहिँ रेस्पेक्टेड वर्ड भन्छ नि त्यो, हो।
खाना हो, सेवा सो हजुर।
त्यस कारणले त्यसरी चाहिँ नि हाम्रो पाँचवटा या छवटा चाहिँ नि एउटै अर्थ, एउटै शब्दको चाहिँ नि अर्थ आउने शब्दहरू हुन्छ।
हो।
जबसम्म हामीले ती शब्दहरूलाई चाहिँ नि त्यो टोनल हिसाबले चाहिँ लेख्दैनौँ तबसम्म चाहिँ नि हाम्रो लेखन चाहिँ त्यो इकार के अरे ह्रस्व लेख्ने दीर्घ लेख्ने गरेर जम्मै भद्रगोल हुन्छ। जस्तै उदाहरणको लागि अब कस्तो हुन्छ भने फिबा भन्यो भने हामीलाई के भन्छौँ, अबेर भएको फिजी तिनी फिबा, अब जोड दिएर भनेको छ। फिबा भन्नु के भयो, अब त्यो बक्रा निकाल्नेलाई हामी फिबा भन्छौँ नि, हो, जोड दिए दीर्घ हुन्छ त्यो।
हजुर।
फिबा भन्यो भने ह्रस्व हुने भयो, होइन? फिबा भन्यो भने दीर्घ हुने भयो।
अलराइट।
अनि स्याब भन्यो भने नाचेको भयो, नाच्ने भन्ने, नाच्नु भन्ने हुने भयो। स्याब भन्यो भने झिकेको, खल्ती तिग्रो गाल्दा स्याब, त्यस्तो हुने भयो। त्यसैले हाम्रो भाषामा चाहिँ न त्यो आकार प्रधान भाषा हो, न त्यो इकारै इकार दिने दीर्घ दिने अथवा ह्रस्व दिने भाषा हो। हाम्रो भाषा एकदम म्युजिकल भाषा हो, साङ्गीतिक भाषा हो। यसमा धेरै दुईवटा टोन छन्, त्यसमा एक्सेन्ट दिँदा अर्थ फरक फरक आउँछ र त्यसमा चाहिने के अरे विभिन्न मिसाउँदाखेरि पनि हहरू मिसाउँदा पनि अर्थ फरक आउँछ।
सङ्गीत
त्यसैले गर्दाखेरि अब त्यसलाई त्यही अनुसारको चाहिने के अरे लिपि पनि छनौट गर्नु पर्यो नि। त्यस कारणले जुन तामाङ लिपि भन्नुहोस् या जुन चाहिने सम्बोटा लिपि भन्नुहोस्, त्यहाँ चाहिँ समस्या के छ भन्दाखेरि त्यहाँ घ भन्ने पनि छैन, झ भन्ने पनि छैन, गबाट एकैचोटि ङ आउँछ कि, घ छैन, घ भ छैन, ध छैन। अब जबकि तामाङ भाषामा त्यो सबै वर्डहरू छ, त्यसलाई कसरी लेख्ने एक।
छ लेख्नु होइन?
दोस्रो के छ भन्दाखेरि त्यसमा ह्रस्व दीर्घ भन्ने पनि छैन, फेरि
छैन।
ह्रस्व ह्रस्व मात्रै छ, दीर्घ भन्ने छैन, कसरी लेख्ने?
अनि
जबकि अहिले भर्खरै एउटा वर्ड भने दीर्घ र ह्रस्वमा कसरी चाहिने शब्दको अर्थ फरक हुन्छ, त्यो पनि छैन।
हो।
कान दिने पनि छैन त्यहाँनिर, हो। अब यस्तो चाहिँ लिपि प्रयोग गरेर अब हुन त त्यो छोइ भाषा हो, अब तिब्बती भाषाको लागि त्यो ठिक होला, किनभने उहाँहरूले घलाई पनि ग भन्नुहुन्छ, अब त्यो भन्न त ठिकै छ, तर हाम्रो भाषामा त त्यो छैन, होइन?
हजुर हजुर। छैन त्यो त अवश्य। हो।
त्यो हुनाले गर्दाखेरि के हुन्छ भने हाम्रो भाषामा घ पनि छ, ग पनि छ, दीर्घ पनि छ, ह्रस्व पनि छ, आकार यो गर्ने पनि छ। अनि त्यसैले गर्दाखेरि ती भाषाहरूले हाम्रो भाषाको लागि चाहिँ नि के अरे उपयुक्त जुन चाहिँ रिप्रेजेन्टेसन गर्न सकिँदैन।
सकि
उहाँहरूले पनि त्यसको समाधान त्यस्तै नोटेसनहरू दिएर गराएछ, जुन कुरा चाहिँ मैले यो धम्मपद पुस्तकमा चाहिँ गर्ने प्रयास गरेको छु।
हजुरले गर्नुभएको छ।
हो,
र अहिले त मातृभाषामा पनि त जुन शिक्षाहरू दिइरहेको छ यो सही हो नि होइन र? सही हो या अथवा चाहिँ यसले कस्तो खालको?
त्यो एकदम सही, किनभने मैले भने नि, म तपाईँको मातृभाषा सिकेर कोही पनि कमजोर हुँदैन।
हजुर। हुँदैन।
मलाई नै मैले भन्ने गरेको छु, मेरो उदाहरण हेर्नुहोस्, म चाहिँ स्कुलमा जाँदासम्म केही पनि त्यहाँ अर्को भाषा जान्ने थिइनँ, त म कसरी चाहिँ सफल भएँ त? त्यसैले तपाईँले तपाईँको छोराछोरीलाई अथवा बच्चाहरूलाई चाहिँ माया गरेर जुन भाषा नसिकाउने ट्रेन्ड बसेको छ, त्यसले चाहिँ उहाँहरूलाई तपाईँको चाहिँ रिमठिम, तपाईँको भाषा, तपाईँको संस्कृतिबाट वञ्चित गराउँदै हुनुहुन्छ, जुन चाहिँ सर्वथा ठिक छैन। र यो चाहिँ सिकाउनु पर्छ भन्ने मात्रै होइन कि त्यो अनिवार्य रूपमा चाहिँ त्यो चाहिँ सिक्नुपर्छ।
सिक्नु अहिले बुझेँ।
के अरे अध्ययन अनुसन्धान गर्दा के भेटियो भने करिब यो संसारको 0.75 अर्ब मान्छेले चाहिँ टोनल भाषा बोल्छन्, हो।
हो। अँ, अँ,
नेपाली भाषा टोनल छैन त्यति, हुन त एउटा दुईवटा वर्ड त त्यहाँ पनि भेटेको छु मैले टोनल भएको, जस्तै यो सेकुवाको तासलाई तास भन्छ नि, अनि खेल्ने तासलाई चाहिँ तास भन्छ नि।
अँ, हो।
तास भन्ने चाहिँ अलिकति हाई पिच अथवा चाङ्बा अथवा चाहिँ सुरिलो भाषा भयो। तास भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ के भयो, त्यो सुरिलो कम भएको अथवा हाम्रो भाषामा अचाङ्बा भन्छ। तिनीहरूका पनि एउटा दुईवटा वर्ड छ, तर हाम्रो त फुल्ली त्यसरी नै बनेको छ। हाम्रो पुर्खाहरूले यो कम्प्युटर चाहिँ 01बाट बनेको भन्छ नि, त्यस्तै चाहिँ नि यो दुईवटा चाङ्बा अचाङ्बा दुईवटा वर्ड राखेर एउटै वर्डले 5वटा 6वटासम्म चाहिँ अर्थ दिने हिसाबले त्यसरी सिर्जना गर्नुभएको छ।
त्यही अनुसारले चाहिँ ह्रस्व दीर्घ लेख्न पाइयो, लेखिनुपर्छ तामाङ भाषामा पनि हैन?
हो, लेखिनुपर्छ, नभए अर्थै फरक हुन्छ त, अनि के गर्ने?
अर्थै फरक हुन्छ। हाई पिचलाई चाहिँ दीर्घ, लो पिचलाई चाहिँ ह्रस्व लेख्नु पर्यो होइन त?
हो हो, त्यो लेख्नुपर्छ।
एकदमै।
हो, त्यसो नगर्दाखेरि के हुन्छ भनेदेखि जुन मादल बज्नुपर्छ नि धिनताङ गरेर, त्यो चाहिँ धिन मात्रै गर्नुभयो अथवा ताङ मात्रै गर्नुभयो भने के हुन्छ, त्यो मादल त अर्थै आउँदैन त्यसको।
हो, मादलको ताल आएन।
त्यस्तै हो, हाम्रो भाषा मादल जस्तो छ र यदि त्यसलाई चाहिँ त्यो धिनताङको रूपमा चाहिँ युज गर्नुहुन्न भनेदेखि त्यो चाहिँ के हुन्छ, मादललाई चाहिँ एकहोरो बजाएको मात्रै हुन्छ,
हो हो, ताल, मादलको ताल आएन र भाषाको अर्थ भएन।
ताल आउँदैन, अर्थ भएन।
एकदमै राम्रो।
किनभने हाम्रो पुर्खाहरूले हजारौँ वर्षपछिको मेहनतपछि त्यो किसिमले चाहिँ वैज्ञानिक तरिकाले चाहिँ सङ्गीतमय तरिकाले चाहिँ हाम्रो भाषालाई उहाँहरूले निर्माण गर्नुभएको छ।
हो हो हो,
हाम्रो भाषामा यहाँलाई ग्योइ स्याङ्बा अथवा ग्योत स्याङ्बा भन्छौँ नि,
हजुर है,
त्यसरी गर्नुभएको छ।